माथि छतमा गएर पनि फायर गर्नुभयो, यही माथि छतमा गएर पनि गर्नुभयो, तर यहाँ यही टोयलेटमा चाहिँ आउनु भएन उहाँहरू।
यही घरको छतमा गएर तपाईँहरू चाहिँ यही टोइलेटमा हुनुहुन्छ? ओहो हो हो।
त्यस्तो
आर्मीको फौजले मेरो घर घेर्यो।
यही घर यस्तै नै थियो आमा?
यही घर यस्तै थियो बाबु। त्यस
त्यतिखेर नै बलात्कार गरिसकेको थियो। चार पाँचजना ग्रुप, चार पाँचजना ग्रुपले लग्दै ल्याउँदै लग्दै ल्याउँदै गरिराखेको थियो।
हो।
पहिला चाहिँ राम्रैसँग हिँड्नु भएको थियो, पछि दुईवटा हात पखेटा समाएर लतारेर त्यसरी ल्याऊ।
रुखमा चढेर पनि हेऱ्यो तिनीहरूले, आर्मीहरूले।
आर्मीहरूले माओवादीहरूलाई?
यहाँ आएको छ यही गेटबाट। हामीले उहाँ माथि डाँडाबाट हेर्दाखेरि दुईजना केटीहरू।
हो।
एकजना बहिनीलाई चाहिँ ल्याएर त्यहाँ खोलामा लिएर मार्यो, यहीँनिर यो अगाडि यही खोलामै लिएर समाएरै उसलाई गट्ठी हालेरै ल्याएर खोलामा हानेर मार्यो।
ए समाएरै है?
अनि सरहरू त भुइँमै म्याडम नउठ्नुहोस् भनेर भुइँमा लम्पसार पर्नु भएको थियो कि गोली लाग्छ भनेर डराएर टाउकोमा।
ए हजुर।
वहाँबाट फायर गरिराख्यो। मलाई साले रन्डी गीता भनिसकेपछि म रुखको छेउमा अड्डिया छु, गीता भनिसकेपछि म भाग्नै सकेन।
यही रुखको छेउमा होइन? सशस्त्रहरू कहाँनिर हुनुहुन्थ्यो म्याडम?
सशस्त्रहरू त्यो के अरे पुलको बारामा अड्डिनु भएको थियो उहाँहरू।
पुलनेर? ए
तपाईँको कपडाहरू मलाई हामीलाई दिनुहोस्, हामी तपाईँको कपडा लाएर गाउँलेले हामीलाई नचिन्ने गरेर अब हामी यहाँबाट जान्छौँ, हामीलाई बसाइदिनु भयो भनेर।
ए ए त्यति बेलासम्म चाहिँ तपाईँहरूले त आर्मीहरूले यो गाउँ छोडेको छैन होला भन्ने त त्यस्तो थियो होला है म्याडम अझै?
छाडेको छैन भन्ने लागेको थियो त्यतिखेरसम्म।
म्याडम, आज चाहिँ हामी खास गरेर तपाईँ भाग्यले बचेको यो सिक्टा गाउँ, जहाँ चाहिँ तपाईँ मुस्किलले केही सेकेन्डको भरमा चाहिँ बाँचेर निस्किनु भएको छ त्यो सयौँजना सशस्त्रहरूको भिडबाट पनि, आज यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँलाई कस्तो लागेको छ म्याडम सुरुमा चाहिँ?
सुरुमा त अब यहाँ आउँदाखेरि फेरि पनि ती दिनहरू
हो
फेरि पनि सम्झिँदाखेरि त म अझै पनि त्यही घटनामै छु होला, अझै पनि भइरहेछ होला जस्तो लाग्छ।
है, हजुर।
र अब त्यतिखेरको घटना त सम्झिँदाखेरि धेरै पीडा हुन्छ हेर्नु।
त्यति बेलामा यहाँ चाहिँ ज्यान गुमाएको चाहिँ कतिजना म्याडम सबैजना लगाएर?
सबैजना 7जना हो, 5जना माओवादीहरू, दुईवटा चौधरी सर्वसाधारणलाई मार्यो।
हजुर। हो,
उनीहरू जो कि उनीहरू कमैया बसेका मकैको नलहरू बारीमा जिलाउँदै गरेको बेलामा उनीहरूलाई गोली हानेर मारेको।
7जना है? हो, हजुर हजुर। ती 7जनाहरूप्रति चाहिँ हामी हार्दिक भावपूर्ण श्रद्धाञ्जली छ। र खास गरेर चाहिँ तपाईँको योभन्दा अगाडिको अन्तर्वार्ता हेरिसकेपछि धेरैजनालाई चाहिँ त्यही गाउँमा गएर चाहिँ अन्तर्वार्ता बनाउनु होला भन्ने कुराको त्यो अनुरोधलाई स्वीकार गरेर हामी पनि यो सिक्तामा आइपुग्यौँ।
हजुर,
खास गरेर त्यो 2061 साल असोजको 13 गते है त्यो घटना, जहाँ चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ त्यो घेरा तोडेर चाहिँ बाँच्न सफल हुनुभएको छ।
13 गते। हजुर हजुर
त्यो दिन खास गरेर म एकपटक फेरि दर्शकहरूलाई त्यो दिनमा पुर्याउन चाहन्छु, त्यसपछि म यहाँको भूगोलहरू पनि देखाउने छु होइन।
हजुर।
खासमा त्यो दिन चाहिँ तपाईँहरू ठ्याक्कै यहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो म्याडम? हामी त्यहाँबाट सुरु गरौँ प्लिज।
हाम्रो त वीरबहादुरजीहरू त पहिला 2-3 दिन अगाडि यहीँ सिक्टामै हुनुहुन्थ्यो।
यही गाउँमा?
हजुर, यही गाउँमा।
हजुर
हामीहरू 4-5 जना चाहिँ हामीहरू उता भौवा नाका भन्ने ठाउँबाट यो करिकुवा भन्ने ठाउँमा हामीहरू त्यहीँ आइपुगेका थियौँ।
हजुर हजुर।
उहाँहरू साँझ हामी बास, उहाँहरू पनि त्यहाँ जानुभयो, हामी पनि उताबाट त्यहाँ आयौँ।
हो
आइसकेपछि फेरि बसेर अनि कुराकानी भएर अब यस्तो यस्तो अब कहाँ जाने त भन्ने भयो। अब हामीलाई पनि थकाइ लागेको थियो, नजिकै जाउँ त सिक्टातिर भन्ने भयो।
हो।
वीरबहादुरहरू पहिला आएर यहाँ बसिसक्नु भएको रहेछ।
हजुर।
अनि हामीहरू पनि लाएर बस्यौँ। त्यो यस्तो घटना होला भन्ने कुरा कसैलाई पनि त्यो थाहै भएन।
ओ हजुर।
अनि आइसकेपछि त्यो घटना अब फेरि उताबाट हामीहरू आयौँ। जान त हाम्रो खास गरी खोकरी भन्ने ठाउँमा जाने थियो।
ए योभन्दा कति टाढा पर्छ म्याडम त्यो ठाउँ?
अनि खोकरी हिँडेर अब 3-4 घन्टा हिँडेरै लाग्छ यहाँबाट, त्यो खर्से भन्ने ठाउँबाट।
ए हजुर हजुर हजुर।
र यहाँ आउन चाहिँ नजिक छ, 1 घन्टामै आइन्छ, 1 घन्टा आधा घन्टा।
ए हजुर
अनि यतै जाउँ न त भन्ने भयो।
हजुर।
अनि हामीहरू यो सिक्टाको गोठेरी भन्ने ठाउँमा योभन्दा माथि रोड माथि अगाडि छ, लगभग 1.5-2 किलोमिटर अगाडि गाउँ, त्यहाँ गएर हामीहरू सुत्यौँ।
हो हो हो।
रातभरि सेन्ट्री गरेका छौँ।
ए ए यो बाटोभन्दा पल्लोतिर होइन, यो महेन्द्र राजमार्गभन्दा परतिर?
हजुर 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 हजुर। उता माथि पहिला गाउँ थियो, अहिले त छैन, पहिला थियो, त्यहाँको बस्ती अन्त लगेर राखिसक्यो।
हजुर हजुर। ए हजुर।
अनि त्यहीँ गएर बस्यौँ र सेन्ट्री गरेर रातभरि सुतेका छौँ। बिहान पख यहाँ जाँड रक्सीहरू बढी उ गर्ने, अब कम गर्ने, अब यहाँको मान्छेलाई सम्झाइदिनुहोस् भन्ने पनि भयो।
ओ
एकजनाको एउटा ऊ पनि थियो, केस पनि थियो, एकजनाको त्यो केसलाई पनि अब सोधपुछको लागि आएको थियौँ हामीहरू।
हजुर हजुर।
अनि आएको बेलामा अनि अब बस्दा बस्दा समय बढी भइगयो। अनि त्यो दिन पानी पऱ्यो हेर्नुहोस्, हामी निक्लिने थियौँ, एकदम पानी पर्यो, ठुलो पानी पर्या भएर हामी हजुर ल 12-1 बजीतिर पानी एकदम ठुलो पानी पर्यो, निक्लिनै नसक्ने पानी पर्यो।
ए बिहान चाहिँ पानी पर्यो है। हजुर।
परिसकेपछि ल ठिक छ त आधा घन्टा 1 घन्टा वेट गरेर निक्ल्यौँला भन्ने बेलामा उनीहरूले घेरा हालिसकेछन्। हामीलाई घेरा हालेको थाहा भएन।
यो कुन कुन भूगोलबाट चाहिँ घेरा हालेर छन् म्याडम, ठ्याक्कै देखाउनुहोस् त।
एउटा सशस्त्रको टिम शमशेरगञ्जको यो पश्चिमको टिम यो रोडभन्दा माथि डाँडामा झरेर उतातिरबाट त्यो नदीसम्म घेरो हालिसकेको छ। अनि यो बिचमा यो खाली रन दिएर यहाँ एउटा पनि मान्छे नदेखिने, सशस्त्र नदेखिने यो खाली दिएर अनि कुसुमको फेरि पूर्व साइडको माथि डाँडाबाट फेरि उता नदीसम्म यता घेरो हालेर एउटा साइड नदीको भाग मात्रै साइड खाली राखेर उनीहरूले हजुर हजुर जङ्गलको बाटो पनि घेरो हाल्यो, दुई साइडबाट घेरो हाल्यो।
ए हो, उताको त्यो जङ्गलको बाटो पनि घेरा हालेछ है।
अनि नदीको किनारसम्म एक साइड खाली राख्यो। खाली राखिसकेपछि साथीहरूले अब उता खाली छ भनेर उतैतिर जानुभयो।
ए
वीरबहादुर पनि उतै तलतिरै जानुभयो, जता राप्ती छ त्यतैतिर जानुभयो।
हो।
अनि
सबभन्दा पहिले फायरिङ चाहिँ कताको टिमले गर्यो म्याडम?
पूर्वको टिमले गर्यो, कुसुमको टिमले।
उताको टिमले है, त्यो पारि जङ्गलको टिमले।
हजुर हजुर कुसुम, हजुर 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 पूर्व साइडतिरको कुसुमको टिमले गर्यो।
तपाईँहरू एकै ठाउँमा बसिराख्नु भएको थियो सबैजना?
हामीहरू थिएनौँ, हामीहरू बहिनीहरू एकपट्टि दाईहरू एक साइडमा थियौँ हामीहरू, त्यस्तो थियो।
ए हजुर।
अनि फायरिङ भयो, फायरिङ भएपछि छ्यासम्यासले दुग्रियौँ हामी, आफू आफ्नो शरीर आफू आफै बचाउने तरिकाले दौड्यौँ हामीहरू, त्यस्तो भयो त्यतिखेर।
त्यसपछि जब फायरिङ भयो, ओहो
कसैको कमान गर्ने पनि जस्तो पनि ठाउँ थिएन र अब जो बाँच्न सक्छ सक्छ, जो मर्छ मर्छ भन्नेतिरै त्यसरी गएर बाँचियो त्यसरी।
हो, फायरिङ भइसकेपछि तपाईँहरूलाई अनुमान भइसक्यो होला है हामी घेराबन्दीमा पऱ्यो भनेर,
पहिला त हामीलाई एक फायर गर्दासम्म त थाहा भएन यो भर्रा बन्दुक हो कि भन्ने पनि भयो, कन्फ्युज भयो।
कन्फ्युज भयो।
अनि पछि फेरि पहिला राइफलको एक फायर गर्यो, अनि थाहा त हामीलाई सुरुमै थाहा भइहाल्यो, ल घेरा हालिसकेको रहेछ, हामीलाई फायर हुने बित्तिकै अब त्यो भर्राको र त्यसको त फायरिङ फरक हुन्छ।
हजुर। ओहो।
अनि त्यो फायर अनुसारले पनि हामीले थाहा पाइसकेको थियौँ। अनि फेरि पछि एकछिन सुरुमा एक फायर गर्यो, अनि एकछिन पछि एक फायर फेरि गर्यो, अनि अर्कोचोटि फायर गर्दा पछि एक नासको फायर गरिदियो फेरि पछि।
त्यसपछि के भयो म्याडम? तपाईँहरू बसेको चाहिँ अलि उतातिर होइन, म त्यो गाउँ देखाउँछु।
हजुर हामीहरू बसेको चाहिँ अलि उता परतिर हो, अनि हजुर रुखभन्दा अझै अझै अगाडि हो।
हजुर, त्यो रुखभन्दा अलिकति पतिर होइन? हजुर।
अब त्यतिखेरको यो बस्ती पनि थिएन त्यस्तो, यिनी रुखहरू पनि साना साना थिए, त्यस्तो थिएन, सबै यो चौरै जस्तो थियो।
हो हो। हजुर हजुर
अहिले चारैतिर घर देखिँदाखेरि पनि अब त्यो घर ठ्याक्कै यहाँबाट त देखिन सक्दैन, छेकिहाल्छ घरले पनि।
हजुर हजुर
र बस्ती अहिले धेरै छ, धेरै भएको भएर पनि अब बाक्लो बस्ती भयो।
हजुर
त्यतिखेर पातलो धेरै घर थिएन, थोरै थियो त्यतिखेर यता साइडमा।
हजुर।
अब यिनी घरहरू पनि थिएनन् हेर्नुहोस् त्यतिखेर।
ए
हजुर यिनी घरहरू पनि थिएनन्, यतातिर यो वन विभागको यो घर मात्रै थियो यता अगाडि, अरू कोही पनि सबै पछाडि नै थिए।
ए हजुर। त्यसपछि फायरिङ भएपछि तपाईँहरू यतातिर दौडिनु भयो?
फायर भइसकेपछि हजुर अनि हामीले कस्तो सोच्यौँ भने अब पूर्वतिरको साइडकोले फायर गरेको छ, यतातिर सायद छैन होला, हामीलाई तर्सित गराएको छ होला भन्ने सोचेर हामीहरू खास गरी यो खोला पार गरेर उतातिर जङ्गल लाग्ने भन्ने सोचमा थियौँ हामीहरू।
हो। ए यो जुन यो बिचमा खोला छ, यो खोला चाहिँ पार गर्ने भन्ने सोच भयो।
हजुर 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 यो खोला पार गरेरै उता गएर अनि अब झट्टपट्ट रुखको कभरहरू ल्यायौँ भने जङ्गल भयो भने हामी बाँच्न सफल हुन्छौँ भनेर उतैतिर जान खोजिरहेको थियौँ।
हो हो।
अनि ठ्याक्क उतैको साइडकोले फेरि फायर गरिदिएपछि हामी बिचमा भयौँ, अड्ड्यौँ। अनि बहिनीहरू पनि उतार लस लस ल आइराख्नु भएको थियो।
ए
अनि बहिनीहरूलाई पनि त्यतिखेरसम्म सोधपुछ गरिरहेको रहेछ उसले, समातिसकेको रहेछ दुईवटा बहिनीलाई, दुईवटालाई समातिसकेको रहेछ।
दुईटालाई है?
हामी दुईटी चाहिँ यतातिर रोड साइडबाट यो पुलबाट माथितिर भाग्ने भनेर यतातिर दौडिरहेको थियौँ।
हो।
उहाँहरू त्यो घरबाट निक्लिने ढिला गर्नुभयो, अनि ढिला हजुर
ए जुन घरमा तपाईँ सेल्टर ल्याउनु भएको थियो त्यहाँबाट निस्किने चाहिँ दुईवटी चाहिँ ढिला गर्नुभयो, उहाँहरूले कब्जा गरिसकेको छ।
ढिलो गर्नुभयो उहाँहरू निक्लिने। उहाँहरूलाई त ढिलो गरिसकेपछि हामी यता दौडिसकेपछि उहाँहरूलाई समातिसक्यो।
ए
समातिसकिसकेपछि उहाँबाट त्यो ग्रुप आइसक्यो, आएर पनि उहाँहरूलाई समायो, समाएर एकजना बहिनीलाई चाहिँ ल्याएर त्यहाँ खोलामा लिएर मार्यो, यहीँनिरको यो अगाडि यही खोलामै लिएर समाएरै उसलाई गट्ठी हालेरै ल्याएर खोलामा हानेर मार्यो।
ए समाएरै है?
अनि उहाँसँग सायद मलाई कस्तो लाग्छ भने उहाँले त्यतिखेर बुवा मम्मीले गराइदिएको सुनहरू लगाउनु भएको थियो कि कानमा थियो, कानमा सुन थियो, लगभग 5-6 आनाको थियो, बेरुवा बाली थियो र नाकमा फुली पनि थियो।
ए कानमा थियो? ए हजुर।
फुली त सबै बहिनीहरूको नाकमा थियो, तर अब कानमा चाहिँ एउटा बहिनीको मात्रै थियो।
ए हजुर।
जसको कानमा सुन थियो त्यो बहिनीलाई चाहिँ गठी हालेर ल्याएर यता खोलामा लिएर उहाँलाई चाहिँ मार्यो। त्यसरी उहाँ दाङको हुनुहुन्छ, हापुरेको।
कुन जिल्लाको हुनुहुन्थ्यो है उहाँ? दाङको हुनुहुन्थ्यो है, हापुरेको।
हजुर
हजुर। त्यसपछि तपाईँहरूको के भयो म्याम, तपाईँहरू यही बाटो आउनुभयो?
यही बाटो आयौँ हामीहरू। आइसकेपछि यतातिरबाट भाग्ने भनेर यता थियो, अनि आइसकेपछि यो ठ्याक्कै यो हामीहरू भागेर यहीँनिर यही लाइन हो, यहीँनिर हो, यहीँनिर यति अगाडि।
कहाँसम्म आइपुग्नु भयो तपाईँहरू? ए
अहिले त यो घर छ, त्यतिखेर घर थिएन। मलाई त्यहाँबाट डाइरेक्ट यहाँ देख्थ्यो मान्छे। म रुखको कभर ल्याएर, सिसौको रुख थियो त्यतिखेर, अलि साना रुखहरू थिए, अहिले त यिनी ठुलो यहाँ अब जग्गाहरू भएर पनि रुखहरू त्यतिखेर फाल्नु भयो होला।
ए हो।
त्यतिखेर थिएन, डाइरेक्ट मलाई देखिन्थ्यो। अनि उसले वहाँबाट फायर गरिराख्यो, मलाई साले रन्डी गीता भनिसकेपछि म रुखको छेउमा अड्डिया छु, गीता भनिसकेपछि म भाग्नै सकेन।
यही रुखको छेउमा होइन? सशस्त्रहरू कहाँनिर हुनुहुन्थ्यो म्याडम?
सशस्त्रहरू त्यही के अरे पुलको बारामा अड्डिनु भएको थियो, उहाँहरू बारामा अड्डिनु भएको थियो।
पुलनेर? ए
अनि उहाँले फायर गरिराख्नु भयो, दुईवटा हतियार खाली गरिसकेपछि अनि म रुखमा अड्डिरहेँ।
ओहो हो
अड्डिराखिसकेपछि मैले एउटा गोजीमा रित्तो हात हालेर फनफन रिँगाएर हात झम्मै फालिसकेपछि अनि उनीहरूले त्यो कभर झ्याप्प कभर ल्याए।
हो।
कभर ल्याइसकेपछि मैले ग्रेनेड फाले जस्तै गरिसकेपछि उसले कभर ल्याइसकेपछि उसको कभर मन्टो, कभर लिने बेला त मन्टो तल भयो।
ए तपाईँले ग्रेनेड फालेको जस्तो गर्नुभयो। हो
अनि त्यही बेलामा यो त्यतिखेर रुखहरू थिएन, यो नाङ्गो थियो, म यस्तो बार पनि थिएन, अहिले यो यस्तै बार भइदिएको भए त्यतिखेर समस्या हुन्थ्यो दगुर्ने बेला।
हो, नाङ्गो थियो यो सबै। हजुर, यो बारहरू लगाउनु भएको रहेछ। हो हो
अब त्यतिखेर बार थिएन, म स्वाट्ट बार नागेर उतातिर त्यो म्याडमको टोयलेटमा गएर स्वाट्ट बसेँ म त्यतातिर।
हो। तपाईँहरू चाहिँ खासमा यो खोला तारेर चाहिँ पल्लो जङ्गलतिर जान सकिन्छ कि भन्ने हिसाबले आउनुभयो।
हजुर हजुर हजुर, भाग्नुको कारणै त्यही थियो। हामीहरू यो खोला पार गरेर उतातिर गइसकेपछि हामी बाँच्छौँ, अब यता दौड्दा लामो बाटो पर्छ भनेर यो जङ्गल भेटाइसकेपछि हामी यतातिर क्रस गर्छौँ भन्नेले नै दौडेर आएका थियौँ त्यतिखेर।
तपाईँहरू त्यो घरबाट चाहिँ यो ठाउँसम्म आइपुग्ने बेलासम्म, यो रुखको छेउसम्म आइपुग्ने बेलासम्म चाहिँ त्यो बिचमा फायरिङ त भएको छैन है तपाईँमाथि?
यो भएको छैन, यतातिरकोले खाली थियो, थिँदै थिएन।
भएको छैन? ए खाली, ए खाली जस्तो लाग्यो।
खाली भए भएर फायरिङ नभए भएर हामी यतातिर दौडेर अब क्रस गर्ने, पुल तलबाट क्रस गरौँ न त अब त्यसो भनिसकेपछि पछि फेरि अनि माथिबाट ठ्याक्क पुलबाट फायर गरियो।
ऊ पारेको त्यही पुलमा हुनुहुँदैछ होइन?
हजुर हजुर, त्यही पुलदेखि। हजुर हजुर हजुर, हतियारसहित हुनुहुन्थ्यो।
दुईजना भन्नुभयो त्यहाँ चाहिँ हतियारसहित होइन? तपाईँको नाम ल्याइराखेको छ नि?
मेरो नाम लियो भने म नाम लिइसकेपछि त अब मलाई चिनेको मान्छे रहेछ, म जति भागेर जति म जनता हुँ भनेर यहाँ म जति बसे पनि म बाँच्ने रहन्छु भन्ने त्यतिखेर त्यस्तो सोच थियो।
हो, तपाईँको नाम थाहा भइसकेको भनेपछि लगभग पूर्ण रूपमा चाहिँ तपाईँहरूको विवरण गइसकेको रहेछ होइन?
हजुर हजुर, सबै विवरण गइसकेको रहेछ।
हजुर।
हजुर
त्यसपछि तपाईँहरू चाहिँ यो जुन यो अहिले जुन बारी छ, तपाईँ चाहिँ यही बारी बारी देख्न जानुभयो।
हजुर हजुर, हजुर हजुर, यही बारी बारी यसरी दौडेर गएर त्यहाँनिर म्याडमको टोयलेट छ, अनि त्यहीँ गएर बस्यो।
अनि त्यो बहिनी चाहिँ कहाँनिर भेट्नुभयो?
बहिनी म यहाँबाट दौडेर यतातिरबाट दौडिँदै गएको थिएँ, बहिनी उताबाट दौडेर आएको थियो। अनि दाइसकेपछि मलाई पर्खिनुहोस्, मलाई पर्खिनुहोस् शर्मिला, त्यतिखेर त मेरो नाम शर्मिला थियो, शर्मिला मलाई पनि पर्खिनुहोस्, मलाई पनि लग्नुहोस् न, म एक्लै छु भनेर ऊ बहिनी आत्तिएर गरेको थियो। अनि मभन्दा त त्यो धेरै मोटो थियो हेर्नुहोस्, म कहिले पनि 40 किलो पुग्दैन थियो त्यतिखेर।
ए ए हजुर,
ऊ चाहिँ मेरोभन्दा अलिकति बढी उमेरको मान्छे थियो, उसको चाहिँ शरीर चाहिँ एकदम राम्रो थियो, मोटो शरीर थियो।
हो हो।
ऊ चाहिँ दुगुर्न सकेको थिएन, उसलाई मैले समातेर लतारेर लगेर अनि टोयलेटमा त्यसरी हालेको।
तर तपाईँ चाहिँ त्यो रुखबाट त्यहाँ पुग्ने बेलासम्म फायरिङ चाहिँ भएन, किनकि उहाँहरू चाहिँ कभरमा जानुभयो।
हजुर, फायरिङ भएन, होइन कभरमा जानुभयो।
हो,
त्यही अनुसारले मैले त्यही अब त्योभन्दा अरू योजना छैन, म भागेँ।
बाँच्ने मन त जसले पनि हुन्छ।
मैले त्यसरी ग्रेनेड फालेको जसरी त्यसरी नगर्थेँ भने मलाई तिनीहरूले डाइरेक्ट हानेर मार्थ्यो होला, लाग्थ्यो, गोली लाग्थ्यो।
हो, तर तपाईँले चाहिँ त्यहाँ दुईजना मात्रै देख्नुभयो, नत्र भने यो भूगोल चाहिँ पुरै कभर गरिसक्नु भएको रहेछ नि।
हजुर, पुरै पुरै कभर भइसकेको रहेछ। हामीले खास देख्ने यो खाली छ, यतातिर खाली भएपछि हतियार नपट्काएपछि यतै दौडिन्छन् भनेर उनीहरूलाई त्यो भएर पनि तिनीहरू यता साइडबाट फायर नगरेका हुन्।
हो। ए जुन चाहिँ यहाँ खोलामा लिएर चाहिँ मारेको भन्नुभयो, त्यो बहिनी चाहिँ सिभिल बनेर चाहिँ जान लाग्नु भएको थियो अरे भन्ने सुनिन्छ हो?
हजुर, उहाँले चाहिँ घरकै घाँस काट्ने भनेर डोकाहरू लिएर बोकेर हिँड्ने भन्ने बेलामा अब कोही लिप्न, एउटा बहिनीले लिप्न लाग्नुभएछ, एउटा बहिनीले डोको लिएर बोकेर जाने बेलामा अब घरको स्थानीय जस्तो त अब जति गरे पनि अब घर परिवारमा पो कुरा मिल्छ, बाहिरको मान्छेसँग त मिल्दैन नि त।
हो हो हो।
उनीहरूले अनि कहिले अनि हाम्रो यो मान्छेलाई चिन्दैन भन्छ नि त, अनि तिनीहरूले ए बुढी भनेर सोधेछन्। अनि त्यहाँदेखि होइन मेरै नानाति नहुन् भनेर चाहिँ उहाँले त भन्नुभयो, भन्न त भने पनि बिचमा कुरा मिलेन, नमिलिसकेपछि उसलाई लगेर मार्यो।
ए भन्नुभएछ है। ए एकजनालाई चाहिँ त्यहाँ मार्यो, अनि वीरबहादुरजीलाई चाहिँ
हजुर, एक वीरबहादुरलाई त वहीँ जस्तो यो राप्तीको नजिकको उता नजिकमै मारेर उहाँलाई लतारेर ल्यायो यतातिर।
हो। ए तर खोलाको छेउतिर रहेछ।
हजुर हजुर, खोलाको नजिक नजिक पुगिसक्नु भएको रहेछ त्यतिखेर उहाँ।
ए खोलामा हाम फालेको भए बस्ने सम्भावना कतिको हुन्थ्यो है?
थियो, धेरै थियो एकदम। उहाँलाई त पौडी खेल्न पनि आउने, पहिलेदेखि नदीमा पौडी खेलेर माछा मार्ने बस्ने युवा केटाकेटी हुने बेलामा नदीमै हुर्केको मान्छेलाई त नदीमा हाम फालेको पनि गाह्रो हुन्थेन।
हो हो हो। दुईजना त्यहाँ भयो, अनि अरू चाहिँ म्याडम दुईजना भयो।
हजुर, दुईजना त्यहाँ माऱ्यो, अरूलाई यता कोहीलाई यता स्कुल साइडतिर यतातिर मार्यो भन्दै हुनुहुन्थ्यो त्यतिखेर। अब भाग्दा भाग्दै सबै दाईहरूलाई भाग्दा भाग्दै उहाँहरूलाई त छोप्ने होइन, भाग्दा भाग्दै हान्यो त्यसरी।
ए कहिले यता हानेछ कहिले उता हानेछ होइन?
हजुर हजुर, त्यसरी।
ए एकजना चाहिँ मैले अगाडि यहाँको स्थानीयसँग कुरा गरेँ, तपाईँ नआउँदै चाहिँ स्थानीय चाहिँ के भन्नुभएको छ भने एकजना चाहिँ जिउँदी समात्नु भएको थियो, यहाँबाट चाहिँ गाडीमा हालेर लग्नु भएको थियो, तर ब्यारेकमा पुर्याउने बेलासम्म चाहिँ उहाँले चाहिँ मारिसकेको रहेछन् भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर,
यो कुरा त सत्य हो नि म्याडम होइन?
यो कुरा सत्य हो। उहाँको उहीँ वीरबहादुरकै कान्छी बहिनी हो उहाँ पनि, हो इन्चार्ज उहाँकै कान्छी बहिनी।
ए त्यो जुन चाहिँ इन्चार्ज हुनुहुन्थ्यो उहाँको बहिनी कति उमेरको जति हुनुहुन्थ्यो लगभग?
अनि उहाँ 17 वर्षको हुनुहुन्थ्यो होला, 17 हिँडिसक्नु भएको थियो।
ए पार्टीमा हिँडिसक्नु भएको थियो है?
हजुर।
ए
उहाँहरूलाई पनि अब उहाँहरू त पढ्ने उमेरको मान्छे हो। अब सशस्त्रले अब दाई पार्टीमा हिँडिसकेपछि सशस्त्रले अब त्यहाँहरूको घर परिवारलाई गएर तेरो मान्छेलाई ले भन्ने, घरमा गएका भाइ बहिनीलाई पनि पिट्ने मार्ने, अनि 80 लगभग 70-75 वर्षको बुढालाई पनि पिटेर बुवालाई पनि दाँतहरू भाँचिदिएको थियो।
हो।
अनि त्यही भए पनि उहाँहरूले अब हामी जति गरे पनि हामी पढ्न खोजे घरमा बसेर पनि हामीलाई बस्न दिँदैन, योभन्दा हिँडौँ भनेर उहाँहरू सानै उमेर, उहाँको घर परिवारका मान्छेहरू त लगभग 14-15 वर्षका मान्छेहरू 6-7 जना, उहाँहरू त 8 जना हिँड्नु भएको थियो घरबाट बाध्यताले।
ए हो, त्यो बाध्यताले पनि है।
पढ्ने युवा केटाकेटी सबै हिँड्नु भएको थियो, त्यस्तो थियो, गाह्रो थियो।
पछि केही थाहा पाउनुभयो तपाईँलाई उहाँको विषयमा चाहिँ यहाँ चाहिँ पक्रेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो होला नि होइन?
पछि हजुर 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 त्यतिखेर पनि सबैले भन्नुभएको थियो उहाँलाई सबैको नाम भन्न लगाएर उहाँ जो जिउँदो हुनुहुन्थ्यो नि, झरना भन्ने हुनुहुन्थ्यो, वीरबहादुरको झरना थियो, उहाँको वीरबहादुरको बहिनी कान्छी बहिनी हुनुहुन्छ उहाँ।
अगाडि एकजना स्थानीयले भन्नुभयो कि मसँग चाहिँ? हो हो। ए नाम चाहिँ झरना थियो उहाँको? हजुर। हो
यसको नाम के हो, यसको नाम के हो भनेर सबैको नाम भन्न लगाएर उनले नाम टिपेर अनि उहाँलाई जिउँदै दाईको लासमाथि बस्न लगाए भनेर यहाँका महिला दिदीबहिनीहरूले अनि दाजुभाइहरूले पनि भन्नुहुन्थ्यो, मरेको मान्छेको लासको माथि पनि बस्न लगायो, आफ्नै बहिनीलाई कति पापी हुँदो रहेछ त्यो मान्छेहरू। अनि हुन त हाम्रै उनीहरू पनि हाम्रै छोरा छोरी जस्तै मान्छे हुन्, तर त्यतिका पाप नगरेको भए हुन्थ्यो, आफ्नै दाईको लासमाथि बस्न नलगाएको भए हुन्थ्यो भन्ने कुराहरू बोल्नु भएको थियो, पछि भन्नुभएको थियो।
हो
अब हामी त त्यतिखेरसम्म टोइलेटमै थियौँ उहाँहरूले त्यो भन्दा।
हो
पछि हामी निक्लिसकेपछि उहाँहरूले त्यो कुरा बोल्नु भएको थियो, जिउँदै राखेको छ भन्दै हुनुहुन्थ्यो।
हो
अनि उहाँलाई त त्यतिखेर नै बलात्कार गरिसकेको थियो, 4-5 जना ग्रुप, 4-5 जना ग्रुपले लग्दै ल्याउँदै लग्दै ल्याउँदै गरिराखेको थियो।
हो
पहिला चाहिँ राम्रैसँग हिँड्नु भएको थियो, पछि दुईवटा हात पखेटा समाएर लतारेर त्यसरी ल्यायो, उहाँ हिँड्न सक्ने अवस्था थिएन, उहाँलाई बलात्कार गरेर भनेर यहीँका स्थानीय मान्छेहरूले भन्नुभएको थियो। अझै पनि सोध्न सकिन्छ त्यो घटनाको बारेमा, कुसुममा को एकजना बहिनीलाई मारेको, गाडीमा हालेर जिउँदै हालेको बहिनीको अवस्था के हो भनेर सोधेपछि यहाँका देख्ने महिला दिदीबहिनीहरूले त्यो कुरा अझै पनि भन्नुहुन्छ।
हो हो हो। तपाईँ आउनुभन्दा अगाडि पनि मैले चाहिँ यहाँ दुई चारजनासँग चाहिँ कुराकानी गरेँ म्याडम, अनौपचारिक कुरा गरेँ।
हजुर
त्यति बेला चाहिँ उहाँहरूले के भन्नुभयो भने एकजना चाहिँ सानी सानी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जिउँदै थियो हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो लासहरूको माथि चाहिँ हालेर चाहिँ यहाँबाट राम्रै सकुशल लगिएको हो, तर ब्यारेकमा पुऱ्याउने बेला चाहिँ उहाँको चाहिँ लास भइसकेको रहेछ भन्नुभयो।
हजुर
त्यो चाहिँ त्यो वीरबहादुरजीकै बहिनी हुनुहुन्थ्यो होइन?
हजुर हजुर कान्छी बहिनी हुनुहुन्छ उहाँको। हजुर हजुर
ए कान्छी बहिनी। अर्को एकजना पनि बाँचेको भन्ने छ है यहाँ चाहिँ, उहाँ चाहिँ कस्तो अवस्थामा रहेछ?
हजुर त्यो एउटा अर्को बहिनी बाँचेको मसँग भएको एलिना हुनुहुन्छ।
त तपाईँसँग भयो हो, लोग्ने मान्छे पनि एकजना।
लोग्ने मान्छे एउटा मदन भन्ने हुनुहुन्छ, सल्यानको हुनुहुन्छ उहाँ।
हजुर, कस्तो अवस्थामा रहेछ उहाँ चाहिँ?
उहाँ त भाग्दै गर्दा उहाँ वीरबहादुरसँगै यहीँको एरिया इन्चार्जसँगै सँगै हुनुहुन्थ्यो उहाँ पनि।
ए
दुईवटा भाग्दै गर्दाखेरि उहाँले पनि एउटा बाख्राको खोरहरू देख्नुभएछ। बाख्रा खोर देखिसकेपछि उहाँहरू वीरबहादुर चाहिँ अगाडि लागेको, उहाँ पछाडि लाग्नु भएको रहेछ।
ए हो
अनि वीरबहादुर अगाडि क्रसिङ गर्नुभयो, उहाँ चाहिँ त्यही खोरमा भित्र पसेर त्यो मोलहरू बाख्राको बर्गेउला भनिन्छ हाम्रो गाउँठाउँतिर, त्यो बर्गेउला आफ्नो आङमा राखेर अनि आङ त्यही बर्गेउलाले आङ पुरेर अनि उहाँलाई देखेन सशस्त्रले, त्यसरी पनि बाँच्नुभयो।
हो हो। ओहो, त्यसरी पनि बाँच्नुभयो होइन?
हजुर
जब त्यहाँ चाहिँ तपाईँहरू सँगै हुँदाखेरि फायरिङ भयो नि म्याडम, त्यसपछि चाहिँ हामी यता भाग्ने भन्ने त्यस्तो प्लानिङ त केही पनि हुन सकेन नि होइन र?
हजुर कोहीसँग हुन सकेन। हजुर, न यहाँको हाम्रो एरिया इन्चार्ज कमान्डर वीरबहादुरलाई भयो, न हामीलाई भयो, कसैलाई भएन।
हो, वीरबहादुरजीसँग चाहिँ तपाईँहरू अझ फरक फरक घरमा पो हुनुहुन्छ होइन र?
हजुर हजुर फरक फरक। हजुर हजुर
तपाईँले भनेअनुसार अब त्यहाँ चाहिँ अब सिनियर पनि अरू थिएनन् होला सायद होइन?
थिएन।
तपाईँहरूको टिममा झन् तपाईँ नै सिनियर हुनुहुन्थ्यो होला सायद।
हाम्रो टिममा त त्यतिखेर त महिलाकोमा मै नै थिएँ अनि पुरुषकोमा वीरबहादुर हुनुहुन्थ्यो।
हो, त्यो दुईजनालाई चाहिँ किन सँगै ल्याउन सक्नु भएन तपाईँहरूले चाहिँ?
हजुर यस्तो हो, हामी तालमा, हामी माथि तालमा थियौँ, सबैजना हामी बसेका थियौँ, चारैजना बसेका थियौँ, चारवटी बहिनीहरू।
हो हजुर,
अनि ल फायर गर्न बित्तिकै ल ल झरम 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 भनिहालेँ मैले, झरम भन्न बित्तिकै म तल झरिहालेँ।
हो।
अनि मेरो पछि पछि अरू सबै आउनु भएको छ भन्ने मलाई त्यो भयो,
ए सबैजना चाहिँ सँगै आउनु भएको छ होला भन्ने भयो।
आउनु भएको छ भन्ने भयो। अनि भाग्दै भाग्दै दौडिँदै गर्दाखेरि अनि मेरो पछाडि एकजना एलिना बहिनीलाई देखेँ मैले।
ए हो
अनि उहाँलाई देखिसकेपछि ग्यापमा आइराख्या होला, अलिकति फरक फरकले टाढा भएर आइराख्या होला भन्ने मेरो त्यो सोच भयो।
हो हो।
अनि उहाँहरू चाहिँ म यहीँको घर परिवारमै स्थानीय हुँ, यहीँकै हुँ भनेर म बचिहाल्छु होला भन्ने सोच भएर उहाँ दुइटी चाहिँ त्यसरी त्यस्तो भयो।
तर स्थानीयले पनि उहाँहरू दुईवटीले चाहिँ बचाउन चाहिँ खोज्नु भएको छ नि होइन?
धेरै खोज्नुभयो, घर परिवारले भन्नुभयो मेरो भदैनी हो, मेरो नातिनी हो पनि भनेर पनि भन्नुभयो।
हो,
र कुराको तालमेल अलिकति मिलेन त्यहाँ।
मिलेन।
जस्तो छुट सँगै सोधिएको भए हुने थियो, उनीहरूले अलग अलग लगेर सोधे क्या, त्यो घरका मान्छे र ती बहिनीहरूलाई अलग अलग सोधे।
हो,
अनि कुरा उहाँहरूले म यही घरको नातिनी हौँ, र भदैनी पनि भने उनीहरूले, तर उनीहरूले पनि मेरो भदैनी र नातिनी मेरो आफ्ना मान्छे हुन् त भने भन्न त, तर ठ्याक्क फेरि अर्कोजनालाई सोद्धाखेरि जस्तो हाम्रो बहिनीहरूपट्टि गएर सोद्धाखेरि तिनीहरूले त हामी चिन्दैनौँ त, यिनी माओवादी हुन् भन्छन् त भन्दाखेरि होइन हामी माओवादी होइन, यहीँ घरकै हौँ भनेर भन्नुभयो उहाँहरूले पनि।
कुरा फरक हुन गयो। हो हो हो
तर फेरि उहाँ घरको मान्छेसँग गएर सोद्धाखेरि त हामी त्यो घरको नान आफ्नो तरी होइनौँ, हामी माओवादी हौँ भन्छन् त भनिसकेपछि अनि त्यो उनीहरूले कुरा खोलेछन् भन्ने सोच भयो।
हो।
अनि बिचमा अनेक अनेक भइसकेपछि त्यसरी त्यसले थाहा पायो।
तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ दुई दुईजना गरेर छुट्नुभयो होइन?
हजुर हजुर,
तपाईँलाई लाग्यो कि मेरो पछि आउँदै हुनुहुन्छ होला बहिनीहरू भन्ने लाग्यो, कन्फ्युज हुनुभयो तपाईँ पनि?
आउँदै हुनुहुन्छ लाग्यो। हजुर हजुर, कन्फ्युज भयो। हजुर,
हजुर। त्यसपछि तपाईँहरू चाहिँ यहाँ आउने बेलासम्म चाहिँ तपाईँहरू त्यो जङ्गल चाहिँ खाली नै छ भन्ने लागेछ नि मनमा होइन?
खाली छ। हजुर, खाली त्यो लाग्यो।
तपाईँलाई चाहिँ त्यो लागेछ?
हजुर, खाली छ, खाली छ भन्ने भयो।
हजुर।
पछि फायर गर्यो यतातिर, जस्तो यहाँकोले यो पुलनिरको सशस्त्रले फायर गरिसकेपछि पछि उताकोले पनि फायर गरिसकेपछि हामी त बिचमा भयौँ।
ए हो हो,
अनि उताको फायर त्यो साइडकोले र यताकोले र उताकोले दुवैतिरबाट सँगै फायर गरिसकेपछि अब बिचमा भयौँ, अब त खाली कुनै रहन्छ भनेर अनि यतातिर भागौँ, अब यता स्कुलतिर भागौँ, स्कुलतिरबाट यता खाली रहेछ, अब उता पट्क्या छ यता खाली छ भनेर यता भाग्दाखेरि फेरि यता पनि फायर भइगयो।
तपाईँहरू त बिचमा हुनुहुन्छ। हो।
अनि त्यो टोयलेटले मात्रै बचायो हामीलाई।
ए हजुर। मैले अगाडि स्थानीयसँग कुरा गर्दाखेरि चाहिँ एकजना के भन्नुभयो भनेपछि वीरबहादुरजी चाहिँ लगभग एक दिन अगाडि चाहिँ यो गाउँबाट निस्किसक्नु भएको थियो, त्योभन्दा अगाडि चाहिँ 3-4 दिन बसेर उहाँ चाहिँ घरतिर फर्किसक्नु भएको थियो।
हजुर,
किन चाहिँ फर्किनु भएछ? सायद उहाँलाई चाहिँ त्यस्तै चाहिँ भाग्यमा लेखेको थियो होला भन्नुभयो। के थियो म्याम, के बुझ्नुभयो?
त्यतिखेर उहाँले को यहीँको
त्यो कुरा सत्य हो? उहाँ चाहिँ अघिल्लो दिन निस्केको यहाँबाट?
हो, हजुर हजुर, सत्य नै हो।
ए हजुर।
हजुर, एकजना कोसँग भेट्ने छ भनिराख्नु भएको थियो, भेट्ने छ भन्नुभयो।
ए
अब त्यो भेट पनि भएन त्यतिखेर उहाँसँग, त्यो मान्छे जोसँग खै उहाँले कोसँग भेट्ने त त्यतिखेर हामीलाई पनि भन्नु भएन।
हजुर हो।
भेट्ने छ, एकजनालाई भेट्ने छ, त्यहाँ जाउँ भनेर आज आउने भन्ने हो त्यो मान्छे, जाम भनेर भन्नु होला, हुन्छ त जाम भनेर आइसकेपछि त्यस्तो घटना घट्यो।
ए तपाईँहरूलाई के अनुमान थिएन नि होइन र?
थिएन थिएन थिएन। पछि अनुसन्धानको लागि थोरै शङ्का लागेको मान्छेहरू यहाँबाट हाम्रो साथीहरूले लग्नु भएको थियो, उहाँहरूलाई पनि अनुसन्धानमा राखेर सकुशल फिर्ता आउनुभयो उहाँहरू पनि, यहीँ गाउँको मान्छेहरू।
हो। ए गाउँको मान्छेहरूले पनि होइन?
हजुर हजुर। अनि
तपाईँहरूले त्यो यो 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 चाहिँ के आधार क्षेत्र नै हो र माओवादीको त्यति बेलामा?
माओवादीको त्यतिखेर यो आधार क्षेत्र त खासै होइन, तर वीरबहादुर यहाँको कमान्डरलाई कस्तो लाग्थ्यो भने मैले अहिलेसम्म कसैलाई दुःख दिएको छैन यहाँको जनतालाई, मलाई कसो भएर यहाँको जनताले सेडी गरेर मलाई मार्लान् र मैले अहिलेसम्म कसैसँग दुश्मनाइ पनि गरेको छैन, कसैलाई यहाँ लिएर यातना पनि दिने काम गरेको छैन।
हो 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 हो
मलाई यहीँ ठाउँमा जन्मिएको मान्छे, यहीँ ठाउँमा हुर्किएको मान्छेलाई कसो भएर मलाई यहाँका मान्छेले स्थानीयले मलाई मार्नेमा जस्तो सरकार पक्षलाई कति सहयोग किन पुगाउँथे होला र भन्ने कुराहरू त्यहाँको मनमा सधैँ त्यही भन्नुहुन्थ्यो।
हो हो
दाइ यो भनेको हाम्रो सुरक्षा ठाउँ होइन, हामी यहाँ यति समयसम्म बस्नु हुँदैन भन्दाखेरि पनि बहिनीहरू हामीले केही कसैलाई केही बिराएका छैनौँ, हामीले जे काम गर्नुपर्ने गरिरहेछौँ, हामीले त्यस्तो अप्ठ्यारो कसैलाई पारेका छैन, हामीलाई मराउँदैनन् यहाँका जनताले भन्नुहुन्थ्यो।
हो हो। ए हो
लास्टमा अब यहाँको जनता भनौँ कि राज्य पक्षको सेनाले आफै आएर हेरेर त्यसरी उ गरेर मार्यो कि अब थाहै भएन।
हो हो हो।
अब सोधपुछको लागि यहाँका बहिनीहरूलाई, यहाँका पुरुष दाजुभाइलाई पनि पार्टीले लगेर गएको थियो, उहाँहरूलाई सकुशल घर पठाइदियो।
तर मैले जति पनि मान्छेहरूसँग यहाँको स्थानीय बुद्धिजीवीहरूसँग कुराकानी गरेँ, उहाँहरूले चाहिँ वीरबहादुर चाहिँ असाध्यै राम्रो मान्छे हो नै भन्नुभयो है।
हजुर
यो चाहिँ यहाँ चाहिँ
हजुर। अब जनताले पनि तर मारिसकेपछि सशस्त्रले पनि उहाँलाई लतारिराखेको अवस्थामा मैले सुनेको त्यो टोयलेटमा बसेर अरूलाई त मारियो तर वीरबहादुरलाई चाहिँ बचाएको भए हुन्थ्यो है, केटा हो तिमीहरूले मारिहालेछौ भनेर एकजना मान्छेले त्यो कुरा बोलेको थियो, त्यही भित्रकोले, त्यही सशस्त्रैभित्रकोले बोलेको थियो, लास तानिरहेको थियो, यसलाई चाहिँ बचाउनु पर्थ्यो, धेरै मान्छेले राम्रो भने तर नमार्नु पर्थ्यो भन्ने कुराहरू पछि बोलेको थियो।
ए त्यो लास तानिरहेछ।
त्यो लतारिरहेको थियो, तर तिनीहरूले पनि बोलिरहेको थियो, दुई तिनवटाले कुरा गरिरहेको थियो, त्यस्तो सुनिएको थिएँ।
ओहो हजुर। म्याडम अलिकति सोध्न चाहे, जस्तो तपाईँ चाहिँ यहाँबाट चाहिँ त्यो निस्किसकेपछि जसले तपाईँको नाम लिइरहेको थियो नि पारि त्यो सशस्त्रहरू, उनीहरू चाहिँ तपाईँको पछि आउने त भएन नि होइन?
हजुर हजुर हजुर। आएन आएन, त्यो यिनीहरूसँग पनि हतियार छ भन्ने उनीहरूलाई पनि लाग्यो।
उनीहरू पनि तर्सिए। हो
सानो अब ठुलो हतियार त झट्ट देखिन्छ, पिस्तोलहरू सानो माउजरहरू त देखिँदैन नि त मान्छेको शरीरमा।
हो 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 हो
अनि उसले सोच्यो त्यो ग्रेनेड फाले अनुसारले यिनीहरूसँग हतियार पनि छ भन्ने कुराहरू बुझ्यो कि त्यसले, त्यही भएर पनि आएन ऊ।
हजुर। ए हो
त्यसले कभर ल्याइसक्यो, ल्याइराख्यो, अनि त्यसले उड्दासम्म त हामीलाई त्यसले देख्दै देखेन, मलाई देख्दै देखेन त्यस।
ए हजुर। यो ठाउँबाट चाहिँ अब हामी तपाईँ त्यो जुन घरमा चाहिँ टोयलेटमा जानुभयो त्यहाँ जानेछौँ, त्यो योभन्दा पछि चाहिँ हामी त्यहाँ अन्तर्वार्ता गर्नेछौँ।
हजुर हजुर
तर त्यहाँ पुग्नसम्म चाहिँ निकै छ म्याडम हिँड्न चाहिँ होइन?
हजुर हजुर
त्यति बेलासम्म चाहिँ त्यो गोलीले चाहिँ भाग्यले तपाईँहरूले बचायो होइन र?
हो, हजुर हजुर, छ छ
निकै छ नि त समय त यहाँबाट, अझ खुल्ला थियो भन्नुहुन्छ त्यो बेलामा।
हजुर। अहिले त यस्तो भए त साथीहरू त्यत्रो साथीहरू पनि मर्थेनन् त्यतिखेर, किनभने यो रुखहरू छ, कभर ल्याउने घरहरू यति नजिक छ, यसरी तिनीहरूलाई फायर गर्दाखेरि पनि उनीहरूलाई पनि त डर थियो नि, सर्वसाधारणहरू पनि मर्छन्, कुनैको लालाबालालाई पनि गोली लाग्ला भनेर पनि उनी डराउँथ्यो होला।
हो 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 हो
अहिलेको जस्तो यति बाक्लो घर हुन्थ्यो भने त्यतिखेर पातलो थियो, धेरै टाढासम्म पनि गोली लाग्न सक्थ्यो, निशाना राम्रो गर्ने मान्छेले लगाउँथ्यो।
हो। तर तपाईँलाई चाहिँ लाग्ने कुरा जस्तो उता पनि फायरिङ गरिरहेछ, यता पनि फायरिङ गरिरहेछ, तपाईँहरू त यो बिचमा उहाँहरूको बिचमा मात्रै घेरामा मात्रै घुमिराख्नु भएको छ, तपाईँहरू कहाँ जाने कहाँ लुक्ने भन्ने कुरा त गन्तव्य थिएन नि है, अन्धाधुन्दा जानुभयो तपाईँ
हजुर हजुर हजुर। थिएन थिएन थिएन, अन्धाधुन्दै दौडिँदा दौडिँदा त्यो देखेर पसेको हो त्यो। हजुर हजुर हजुर।
टोइलेटभित्र है, नत्र भने चाहिँ त्यो प्लानिङ त होइन नि केही पनि।
होइन होइन।
तर तपाईँको पछि चाहिँ अर्को एकजना जानुभएको रहेछ।
हजुर, बहिनी पछि जानुभयो त्यो टोयलेटमा चाहिँ सँगै पस्यौँ पस्न त, म यहाँबाट दौडेर अलिकति अगाडि गइपुगेको थिएँ, त्यो बहिनी उताबाट आउँदाखेरि ठ्याक्क बिचमा भेट भयो अनि सँगै त्यो टोयलेटमा पस्यौँ।
हो हो। तपाईँ चाहिँ त्यो बाटोबाट आउनुभयो नि?
हजुर, म त्यतातिरबाट यसरी यसरी आएर यहाँबाट यसरी दुगुरेर।
यो घर पनि थियो पहिले?
थिएन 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 थिएन।
घर थिएन है?
हजुर हजुर हजुर, उताबाट फायर गरेर चाहिँ यिनी पुरै खाली थियो त्यतिखेर त, उतातिरबाट यसरी फायर गरिरहेछ, म यसरी त्यहाँबाट दौडेर यसरी, त्यतिखेर त त्यो उसले पनि कभर ल्याएको थियो र फायर गरेको थिएन।
ए उताबाट चाहिँ फायरिङ गरिरहेछ? ए हो
फायर नगरिसकेपछि मैले अब त्यो कभर ल्याएको छ, अब त्यो कतिखेर उड्दासम्म म साइड लागिहाल्छु भनेर म यहाँबाट यसरी दौडेर म त्यहाँनिर गइसकेपछि बहिनी पनि ठ्याक्क उताबाट आएर म त्यहीँनिर बिचमा दुई बहिनीको त्यहाँ भेट भएर अनि ठ्याक्क हजुर यही चौरमा यसरी
हो, दुई बहिनीको चाहिँ त्यहाँ भेट भयो यही चौरमा है? ए यो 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 चाहिँ घर थिएन त्यसो भए?
थिएन त्यतिखेर, यिनी घर थिएनन्।
ए त्यसपछि तपाईँहरू चाहिँ त्यहाँ त्यो चौरमा पुग्ने बेलासम्म यताको टिमले चाहिँ हानेन नि होइन?
हानेन हानेन, किनभने यताको टिम टाढा थियो नि, त्यो जङ्गलभित्र थियो त्यो टिम।
ए
यहाँ यो खोलाको ढिकमा भइदिएको उसले हान्ने थियो यहाँसम्म, अनि त्यो उता जङ्गलभित्र भए भएर पनि त्यसले त्यहाँको यहाँको त्यहाँबाट हानेको यहाँ नलाग्ने भए भएर उसले हानेको होइन त्यतिखेर।
हो। ए त्यति बेलासम्म चाहिँ तल चाहिँ ढालिसकेको छ अरू?
हजुर, अरूलाई त मारिसकेको छ त्यतिखेरसम्म त। हजुर
एहे, तपाईँहरू चाहिँ अन्तिममा बाँचेको घर चाहिँ यही होइन म्याडम?
हजुर, यही हो सर, यही घर हो।
अन्तिमसम्म चाहिँ टोयलेटमा बसेको घर।
हजुर यही, हजुर यही टोयलेटमा माथि छतमा तिनीहरू छतमा गएर फायर गरे, हामीहरू यहीँनिर यही टोयलेटमा छ।
हजुर,
यो झुम्म भएर यो टोयलेट देखिएको छैन यसै।
माथि चाहिँ गोली चलिरहेछ, तल टोयलेटमा चाहिँ तपाईँहरू।
हजुर हजुर, माथि गोली चलिराखेको छ। हजुर हजुर
हजुर, त्यो टोयलेटमा पनि हामी गएर हेर्नेछौँ म्याडम। त्योभन्दा अगाडि नि तपाईँहरू चाहिँ यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो?
हजुर,
जस्तो पारीको त्यो रुखबाट चाहिँ तपाईँहरू यतातिर डगुर्नु भयो होइन?
हामीहरू त्यहाँबाट यसरी उताबाट फायर गरिराखेको थियौँ, अनि पछि त्यहाँबाट यसरी भाग्दै आउँदाखेरि त्यतिखेर यिनी बारोहरू पनि थिएन, अहिले पछि बनाएको बारोहरू बारेको छ, त्यतिखेर नाङ्गो थियो। त्यहाँबाट यसरी भाग्दै आउँदाखेरि बहिनी एउटा बहिनी त्यहाँबाट आइराखेको थियो, अनि दुई बहिनी त्यहीँनिर भेट भएर अनि हजुर यहीँनिर भेट हो।
ए यहीँनिर होइन? पहिले यस्तो चाहिँ थिएन होइन बारहरू?
यिनी थिएनन्, यिनी घर पनि थिएनन्, यिनी बारहरू, यिनी केरा खेतीहरू, यिनी केही पनि थिएनन्, यिनीहरू पुरै नाङ्गो थियो।
ए खासमा तपाईँहरूको त्यो बसेको घर चाहिँ योभन्दा अलिकति केही पर होइन?
हजुर हजुर, अलि पर, अलि हजुर, अलि अगाडि, हजुर हजुर, अलि अलि अगाडि छ।
यो घरहरूभन्दा अलिकति उता। हजुर हजुर। त्यसपछि यहाँनिर भेट भयो, त्यसपछि के भयो म्याडम?
यहाँनिर भेट भयो, अनि भेट भएर यहाँनिर दौडिँदै राखेको थियौँ हामी उतातिर स्कुलबाट उता अगाडि जाने भनेर।
हो।
अनि यहाँनिर ठुलो फुल थियो, हेर्नुहोस् यो गेट फुल थियो, अनि झुम्म थियो।
ए हो,
अहिले त सफा गर्नुभएको छ, फुलहरू पनि अहिले छाटेर छाटेर सानो गराउनु भएको छ।
यही गेटमा।
त्यतिखेर झुम्म पुरा 6-7 जना मान्छेहरू फुलको मुनि बसे पनि नदेखिने जस्तो थियो कि फुलहरू त्यस्तो थियो।
ए त्यो फुल चाहिँ हो।
अनि हामी यहाँबाट यसरी दौडेर उतातिरबाट सशस्त्रहरू रहेछन्, अनि हामी हजुर सशस्त्र त्यो पर घरहरू छ त्यहाँनिर तिनी सशस्त्रहरू त्यहाँ थियो।
ए यहीँनिर सशस्त्र आइसकेका रहेछन्? हो,
हामी यहाँबाट हजुर उताको टिम त्यहाँसम्म आइपुग्यो, अनि हामी यहीँबाट दुग्रे, अब खाली छ भन्ने सोचेर यहीँबाट दुग्रिरहेको थियौँ।
उताको टिम चाहिँ। हो।
अनि पछि यहाँनिर फुल देखेपछि यहाँनिर गोठबाट यहाँतिर गेटबाट ठ्याक्क सर्ट भित्र पसेर अनि टोयलेटमा बसिहाल्यौँ।
हजुर।
अनि बसेको 5 मिनट भएको छैन उतातिरबाट सशस्त्र आइहाल्यो फेरि।
ए आइहाल्यो है।
हजुर घरको बुवालाई सोध्नु।
तपाईँहरूले सुरुमा फायरिङ गरेको टिम चाहिँ उतैको नि होइन म्याडम?
हजुर उतै पूर्व साइडतिरको।
अगाडि चाहिँ त्यो देखाएको थिएन, अहिले चाहिँ म चाहिँ देखाउँछु।
हजुर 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 कुसुमबाट आएको टिम हो।
त्यो पारिको त्यो जङ्गलको लेकबाट होइन, त्यो कुसुमबाट आएको टिम चाहिँ।
हजुर
ए तपाईँहरू चाहिँ यहाँ आइपुग्ने बेलासम्म चाहिँ यहीँ आइपुग्नु भएको रहेछ है?
हजुर हजुर हामी पनि ठ्याक्क यसरी दौडिने, उनीहरू पनि उतातिरबाट आएर, तर यो हामीले फुलले गर्दा भन्दा यिनीहरू दुइटी कहाँ गयो भन्ने उनीहरूलाई पनि थाहा भएन, यतातिरको सशस्त्रलाई पनि थाहा भएन, यो बिचमाकोमा कुन ठाउँमा लुक्यो भन्ने उनीहरूलाई थाहै भएन, त्यस्तो भयो।
ओहो, तपाईँहरू यही बिचमा करिब त्यो 30-40 सेकेन्डले बाँच्नु भएको छ होइन?
हजुर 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 त्यतिले।
बाइचान्स उताको टिम अलिक छिटो आएको भए पनि
हजुर पछि पछि आएको भए हामीले बाँच्ने सम्भव यहाँ पस्नै सक्ने हजुर सक्थेनौँ।
यही बाटोमा भेटाउने, उताको टिम चाहिँ अलिकति छिटो आएको भए पनि यही यो गेटमा छिर्नुभन्दा अगाडि चाहिँ भेट्ने।
अल्छी भेट्ने। हजुर हजुर ठ्याक्कै जुझ्ने थियौँ हामीहरू त यहीँ बिचमै, यही बाटोमै जुझ्ने थियौँ त्यसरी।
हो हो। तपाईँहरू चाहिँ यतातिर आउनुभयो, अरू टिम चाहिँ तल खोलातिर गयो खासमा।
हजुर हजुर राप्तीको त्यहाँ नदी छ त्यतैतिर जानुभयो अरू चाहिँ।
ए
यही बाटोबाटै उहाँहरूलाई बोकेर ल्याएर वीरबहादुरलाई ल्याएर यहीँनिरबाट, यो बार थिएन, यहीँनिरबाट यसरी लतारेर लग्यो उहाँलाई।
ए बार थिएन यो नि?
अनि यहीँनिर यो ठ्याक्क यो टोयलेटको सानो गुनेलो छ, त्यहीबाट हामीले देखेको वीरबहादुरको लास हात खुट्टाबाट बोकेर, अहिले त मरिस् नि वीरबहादुर, अहिलेसम्म के के गरेका थिइस् भनेर नाम कारेर भनिसकेपछि वीरबहादुरको लास रहेछ भन्ने कुरा त्यतिखेर बुझ्यौँ हामीले।
ए हो। ओहो, तर तपाईँहरू कस्तो समयको भने तपाईँहरू जुन घरमा बस्नु भएको छ त्यहाँ माथि चाहिँ त्यो छतमा गएर फायरिङ भइरहेछ, त्यो यति सानो छ कि त्यो तल चाहिँ त्यहाँ चाहिँ फायरिङ गर्दा पनि थर्किने खालको थियो होला नि।
हजुर हजुर, थर्किन्छ हो, सबै थाहा हुन्छ। हजुर
हजुर म्याडम, तपाईँलाई खास गरेर र अर्को एकजनालाई चाहिँ बचाएको टोइलेट चाहिँ यही हो होइन?
हजुर, यही हो, यही यस्तै थियो।
त्यति बेला पनि यस्तै नै थियो म्याडम यो?
हजुर
एकपटक चाहिँ हेरौँ न तपाईँहरू त्यो भित्र तपाईँको त्यति बेलामा दुईजनाको ज्यान बचाएको टोइलेट होइन?
हजुर, यस्तो थियो हेर्नु यो। हजुर, यो यही भित्र।
यहीँ भित्र बस्नुभयो,
हजुर, केही परिवर्तन भएको छैन, सबै यस्तै थियो।
यस्तै थियो है?
हजुर, घर पनि यस्तै हो।
घर पनि यस्तै नै थियो पहिले?
हजुर,
ए, तपाईँहरू यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो यो टोइलेटसम्म चाहिँ?
हामीहरू उता साइडबाट आउँदाखेरि भागिरहेको थियौँ, उतै माथि जङ्गलतिर जाने भनेर खाली त्यतै देखिएको थियो।
हो
अनि त्यतै भाग्दाखेरि अनि फेरि उता माथि सशस्त्रहरू त्यो पुलमा देखिसकेपछि फेरि यतातिर भागौँ भनेर भन्दाखेरि यहाँ ठ्याक्क टोयलेट देखियो।
हो,
टोयलेट देखिसकेपछि उतातिरबाट ठ्याक्क पसेर अनि यहीँ भित्रबाट एसीमा बस्यो।
त्यति बेलामा यो बस्तीहरू अलिक कम थियो होइन?
बस्ती त धेरै कम थियो, यिनी त पछि बनेका घरहरू नि यिनीहरू सबै पनि।
ए हजुर, तपाईँहरू दुई बहिनी चाहिँ सँगसँगै आउनुभयो यहाँ?
दुईटी सँगै आयौँ। हजुर, सँगै।
दुईटी सँगै आउनुभयो होइन?
हजुर,
त्यसपछि तपाईँहरू यहाँ आइसकेपछि यो गेटमा छिरिसकेपछि यो टोइलेटमा छिर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो म्याडम?
टोयलेटमा एउटा ठुलो कार्यक्रममा यस्तै भाषण गर्दा एकजना साथी कमान्डरले भाषण गरिराख्नु भएको थियो। हामीहरू जुनसुकै ठाउँमा पनि जुनसुकै चिजको पनि कभर लिएर हामी भाग्न सक्छौँ भन्ने कुराहरू सुनेको थिएँ।
हो,
झट्ट मेरो दिमागमा त्यही आयो। उता हेरिसकेपछि बाहिरबाट हेरिसकेपछि ठ्याक्क टोयलेट देख्यो। त्यतिखेर यो चाहिँ थिएन, यो जस्तो यिनीहरू यो चाहिँ थिएन, यो यिनी चाहिँ थिएन, यो नाङ्गो थियो, झट्ट टोयलेट देखिन्थ्यो।
यो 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 रुखहरू चाहिँ हजुर हजुर हजुर
अनि त्यही भएर उतातिरबाट ठ्याक्क डुब्दो गरेर आएर अनि यहाँनिर गेट थियो, गेट उगारेर भित्र पस्यो।
हो।
यो फुलले गर्दा भन्दा पनि उनीहरूले अनि दुइटी कहाँ गयो भन्ने उनीहरूलाई थाहा भएन।
ए, लगभग तपाईँहरू चाहिँ यहाँबाट 4-5 मिनट दौडिनु भएको छ नि त्यहाँबाट चाहिँ?
हजुर हजुर हजुर, 4-5 लगभग 4-5 मिनटभन्दा पनि बढी दौडिरै आएर यहाँ त्यसरी भएको छ।
तपाईँहरू दौडेको पनि देखा छन् होइन सेनाहरूले, सशस्त्रहरूले?
दौडेको पनि देखाएको छ उसले। हजुर हजुर, देखाएको छ। हजुर, यहाँ यो गेट फुलले गर्दा भन्दा पनि उनीहरू अगाडि बढे कि यता पछाडि गयो भन्ने उनीहरूलाई थाहा भएन, कन्फ्युज भयो त्यहीँनिर।
त्यसपछि यहाँ के भयो म्याडम? त्यसपछि यहाँ आइसकेपछि हो कन्फ्युज भयो। हजुर, त्यसपछि तपाईँहरू यहाँभित्र छिर्नुभयो, छिरिसकेपछि यो घरबेटीहरू पनि यहीँ हुनुहुन्थ्यो है?
हजुर, यहाँभित्र छिर्यौँ हामी। यहीँ हुनुहुन्थ्यो, यहाँ दुईजना हुनुहुन्थ्यो बुढाबुढी।
हजुर।
अनि उहाँ बुवाले हामीले ढोका खोलिसकेपछि उहाँलाई शङ्का भइसकेछ, यहाँ को आयो मान्छे आएर पसिसक्यो भन्ने कुरा उहाँहरूलाई थाहा भयो।
ए, को आछ भनेर? हो,
भइसकेपछि उहाँहरूलाई पखाला लाग्यो मलाई भनेर, बुवाले मलाई पखाला लाग्यो भनेर आउने जाने गरिराख्नु भयो, यही बाटो गरिराख्नु भयो।
बुवाले यही बाटो है?
उनीहरूलाई सशस्त्रलाई देखेपछि मलाई पखाला लागेको छ भनेर आएर हामीलाई बचाउनको लागि उहाँ उनीहरू ढोका खोलेर जान्छन् भनेर पनि पहिले सुरुमा आफू ढोकानिर अड्डेर त्यसरी बचाउनु भयो।
हो, बुवा चाहिँ यही ढोकाको छेउमा आएर उभिराख्नु भयो है।
हजुर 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 हो हजुर, यही बाटो हो, बाटो यही हो।
बाटो त यही हो नि म्याडम होइन? ओहो, यो बाटोमा चाहिँ सशस्त्रहरू चाहिँ हिँडिराख्नु भएको छ।
हजुर, हिँडिराख्नु भएको छ उहाँहरू पनि।
ओहो, लगभग कति समय जति चल्यो म्याडम तपाईँहरू यहाँभित्र आइसकेपछि गोली चाहिँ
हामी लगभग यहाँ 1 बजेबाट सुरु भयो, ल 2-3 बजेसम्म त्यस्तै धेरै लामो समयसम्म फायरिङ भयो यहाँ त।
यहाँ है
दोहोरो भिरन्ताभन्दा पनि बढी फायरिङ भयो यहाँ त त्यस्तो।
एकहोरो रूपमा?
हजुर, एकहोरो गरिराख्यो, तर समय चाहिँ धेरै समय लगायो यहाँ छापा मार्दा सबै घर घर खोलेर उ गर्दासम्म समय धेरै लगायो।
हो, तर यो घर चाहिँ खोल्नु भएन छ नि?
यो घर चाहिँ घर त खोल्नुभयो, भित्र गएर पनि पस्नुभयो, माथि छतमा गएर पनि फायर गर्नुभयो, यही माथि छतमा गएर पनि गर्नुभयो, तर यहाँ यही टोयलेटमा चाहिँ आउनु भएन उहाँहरू।
यही घरको छतमा गएर तपाईँहरू चाहिँ यही टोइलेटमा हुनुहुन्छ? ओहो हो हो, त्यति बेलामा त त्यति बेलामा यो घरको छतमै गएर फायरिङ गर्दाखेरि त अब बाँचिन्न होला भन्ने लागेको थियो होला है।
त्यस्तो भाग्यले बच्यो। त्यो त बाँचिन्न, त्यो बाँच्छु भन्ने त मैले कल्पनै गरेको थिएन, केही पनि थिएन त्यस्तो।
अर्को बहिनीको अवस्था चाहिँ के थियो त्यति बेलामा?
अर्को बहिनीको अवस्था त उहाँ पनि बिचरा डराएर अब बाँच्ने रहन्छौँ भनेर उहाँ त धेरै डराउनु भएको थियो, मभन्दा पनि धेरै डराउनु भएको थियो, किनभने म अलिकति धेरै उहाँभन्दा धेरै अलिकति अनुभवी थिएँ, त्यही भएर पनि
तपाईँसँग हुनुहुन्थ्यो नि? हो हो, त्यो बिचमा चाहिँ तपाईँसँग चाहिँ के रकमहरू पनि थिए भन्ने छ होइन?
रकम पैसा थियो मसँग, त्यो पैसा मैले जेबमा हालेको थिएँ, जेबमा पनि अटाएको थिएन।
हजुर,
अनि नअटाइसकेपछि अब उनीहरूले हामीलाई मारिहाल्छन्, अब त्योभन्दा घरको मान्छेलाई ल बुवा राखिदिनुहोस् भनेर भन्यौँ हामीले।
हो, ए यही घरको घरबेटीलाई होइन?
घरबेटीलाई भन्यो, बुवाले भन्नुभयो अहिले तिमीहरूसँगै रहन्थ्यौ, चिन्ता नगर बस त्यस्तै भनेर भन्नुभयो।
हो, चिन्ता नगर त भन्नुभयो।
चिन्ता नगर त भन्नुभयो। अब के हो के हो भन्ने कुरा भयो, अब त्यतिखेर विश्वासै गर्न सकिएन।
हो हो हो
अब चिन्ता नगर भनेर अहिले मान्छे लिएर मर्ने हो कि यहीँ छन् भन्नु नि हो कि भन्ने लाग्यो, तर हामीले भनेको भन्दा ठ्याक्क फरकको हुनुहुँदो रहेछ, बुवाले बचाउनु भयो हामीलाई।
हो।
हजुर
ए, त्यति बेलामा चाहिँ त्यो फायरिङ माथिबाट गरिराख्नु भएको छ, यो बाटोबाट चाहिँ हिँडिराख्नु भएको छ, यो त्यो उसको त्यो खिड्कीहरू पनि यस्तै नै थियो होला, त्यो त देखिराख्नु भएको थियो होला नि?
हजुर, खिड्की पनि थियो हेर्नु, त्यो प्वाल छ नि, जस्तो त्यो प्वाल अहिले पनि जस्ताको तस्तै छ।
हो हो हो
त्यो जाली पनि अहिले त जाली गइसकेको रहेछ।
हो,
त्यतिखेर मान्छे लतारेको, वीरबहादुरलाई लतारेर लगेको हामीले त्यही प्वालबाटै देखेको।
यही बाटोबाट
हजुर, यही बाटोबाट लग्दाखेरि हामीले यही प्वालबाट यसरी हेर्दाखेरि यहाँबाट यसरी देखेको।
तपाईँहरू दुई बहिनी भित्र हुनुहुन्छ है।
दुईटी, हजुर, दुईटी, हजुर।
त्यो सबैले चाहिँ यही बाटोबाट लग्या हो?
सबैलाई 3-4 जनालाई यहीबाट लग्यो, 3-4वटा लगेको थियो, तर तिनीहरू ग्रुपिङमा थियो, कतिजनालाई लग्यो यहाँबाट भन्ने ठ्याक्कै थाहा भएन।
हो, तर बोलेको चाहिँ सुनिन्थ्यो होइन?
बोलेको त थाहा भयो। वीरबहादुरको लास लग्दाखेरि भरि वीरबहादुरलाई अहिले त शान्ति भएर माथि पुगिस् होलास् नि भन्दै हात खुट्टा लतार्दै त्यसरी लगिराखेका देख्यौँ।
हो, त्यति बेलाको यहाँको एरियाको इन्चार्ज होइन?
अरू हजुर इन्चार्ज, हजुर।
हजुर।
अनि उहाँको भरि देखियो, अरूको भरि लास कता कताबाट सप्लाई गर्यो त्यति देखिएन।
ए, तर एउटा भाग्यको कुरा चाहिँ के भने यही घरमा आएर यो घर तलासी गरेर माथि छतमा जाँदाखेरि पनि यो बाटो चाहिँ आउनु भएन उहाँहरू होइन?
हजुर।
यो बाटो आएको भए चाहिँ ए यहीँसम्म नि।
यहीँनिर आउनुभयो, यहीँनिर पनि हिततिर पनि अड्डिनु भयो उहाँहरू। यहीँनिर अड्डिएर अनि हेलिकप्टरलाई पनि फोन गर्नुभयो, हाम्रो यहाँ दोहोरो।
एहे
उहाँले चाहिँ तर झुटो भन्नुभएको थियो कि एकजना मोटो हुनुहुन्थ्यो, ठुलो भुरीसँग हतियार पिस्तोल थियो उहाँसँग, तर हामीले देखेको थियौँ त्योबाट पिस्तोल थियो उहाँसँग।
ए ओ ए ओ
अनि उहाँले हाम्रो यहाँ दोहोरो भिरन्त भइसक्यो, अनि छिटो हेलिकप्टर माथिबाट पठाइदिनु पऱ्यो भनिसकेपछि यही ठाउँमा यहीँनिर अड्डिएर हेर्नुहोस्, यहीँनिर हामी यति छौँ, यहीँनिर अड्डिएर भन्नुभयो।
यही ठाउँमा आएर तपाईँहरू यही टोइलेटभित्र हुनुहुन्छ,
हजुर। अनि भनेर फोन गरिसकेपछि अनि घरि हेरेको छौँ, 5 मिनट पुगेको छैन, हेलिकप्टर आइसक्यो, त्यस आवाज सुनिसक्यौँ।
आवाज सुनिसक्नुभयो,
त्यसरी त्यस्तो भएन।
तर यहीँनिर आएर पनि फर्केको है।
यहीँनिर त 4वटा ग्रुप त यहीँनिर आएर फर्केर गयो। यहीँनिर जान्छ, सोध्छ, त्यहाँ बुवा फेरि ठ्याक्क उताबाट यसरी आउनुहुन्छ, बाबु मलाई पखाला लागेको छ भनेर भन्नुहुन्छ त्यहाँ बुवाले।
हो हो
अनि ढाँट्या त छैनस् भनेर भन्ने उसले प्रत्येक शब्दमा तर अनि मागाली मात्र दिएर बोलिराखेका थिए उनीहरू।
हो।
अनि बुवाले अनि त्यो मागाली दिँदा पनि उहाँ नरिसाएरै हामीलाई त्यसरी बचाउनु भयो। अनि जान लाग्छु, मलाई पखाला लागेको छ बाबु अनि भनेर ठ्याक्क पखाला लागेको जस्तो एक्टिङ, बुढो मान्छेलाई पनि कति त्यतिखेरको एक्टिङ कति राम्रोसँग गर्नुभएको थियो कि बचाउनको लागि।
उहाँले चाहिँ म चाहिँ टोइलेट जान लाग्छु भनेर बचाउनु भयो है, बचाउनको लागि। हजुर
अनि त्यसरी बचाउनु भयो उहाँ। सायद उहाँ नआएको भए सायद टोयलेट पनि खोल्थ्यो होला।
हो।
अनि उहाँ आएर अनि म यस्तो बिरामी हो बाबु, पखाला लागेको छ भन्नुहुन्थ्यो, उसले खोल्छ कि भनेर आफू आएर अड्डिने, अनि उनीहरूसँग कुरा गर्ने, उनीहरू गयो भने आफू पनि जानुहुन्थ्यो।
तपाईँहरू यहाँ टोइलेटभित्र आएर दुई बहिनी लुक्दासम्म चाहिँ अगाडि चाहिँ त्यो फायरिङ भएर त्यो सबैजना ढलिसक्नु भएको छ नि होइन?
ढलिसक्नु भएको थियो हजुर। त्यतिखेर त मारिसकेको थियो सबैलाई।
ए, सबैजना मारिसकेको थियो नि।
जस्तो यो बाटोदेखि तल्लो साइडतिरको गाउँमा मारिसकेको थियो उहाँहरूलाई, मारिसकेको थियो। हामीहरू जिउँदो भएको भरि जति पनि बाँचेका थियौँ तिनीहरू भागिरहेका थियौँ, जतिलाई हानिसकेका थियो ती ढलिसक्नु भएको थियो।
हो, तपाईँहरू भाग्दाखेरि चाहिँ फायरिङ त भयो नि होइन तपाईँहरूमाथि पनि?
फायरिङ, हजुर हजुर, फायरिङ भयो। हजुर
तर तपाईँहरू त्यहाँबाट चाहिँ आउनु भएको छ, त्यसपछि यहाँबाट चाहिँ निस्किनु भएको छैन भनेपछि सशस्त्रलाई पनि शङ्का त भयो होला नि कहाँ गयो भन्ने कुरा होइन?
हजुर हजुर। उनीहरूले त भनिरहेको थिए अरू यतिजना ढलिसके, 3 जना मान्छेहरू अहिलेसम्म तिनीहरू छैन, तिनीहरू कुन नाकाबाट भागे अहिलेसम्म पत्ता लगाउन सक्दैन, सब घरको तलास गर भनेर त्यसरी भने पनि हामीले सुन्यौँ, त्यो पनि सुनिराखेका छौँ।
त्यो पनि सुनिराख्नु भएको छ।
3 जना भनिसकेपछि हामीलाई त कस्तो लाग्यो भने अब हामी दुईटी बाँच्यौँ, अब वीरबहादुर पनि बाँचिसक्नु भयो होला भन्ने त्यतिखेर लाग्यो।
ओहो हो भन्ने लाग्यो पहिले चाहिँ है,
अनि पछि उहाँलाई लतारेर लगेको देख्दाखेरि उहाँलाई मारेछ, अब बाँच्ने चाहिँ को बाँच्यो भन्ने त्यतिखेर थाहा भएन।
उहाँको नामै लिएर लतारिसकेपछि है।
नाम लिएर लतार्यो।
हजुर, त्यसपछि लगभग यहाँ कति घन्टा जति चल्यो म्याडम? लगभग तपाईँहरू यो भित्र चाहिँ लगभग कति घन्टा जति बस्नुभयो यो टोइलेटमा?
हामी यहाँ त 5 घन्टा बस्यौँ। हजुर, 5 घन्टा बस्यौँ।
ओहो हो हो।
ल 1 बजेबाट बस्न लाग्यो हामीहरू, साँझ मान्छे नचिनिँदासम्म त्यति 5-6 बजी गएको थियो त्यतिखेर।
ए, त्यसपछि के भयो? त्यसपछि निस्किनु भयो तपाईँहरू यहाँबाट?
त्यतिखेर यो घर बेटीले बुवा एक साइडपट्टि अनि त्यहाँ आमा एक साइडपट्टि यता पश्चिमपट्टि हेर्ने, दुइटैले दुइटा नाकातिर हेरेर अनि तिनीहरू गइसके भनिसकेपछि हामी पछि निक्ल्यौँ।
हो, निस्किनु भयो है।
हजुर,
निस्किँदाखेरि त सबै गइसकेको थियो होला उनीहरू पनि होइन?
उनीहरू पनि गइसकेका थियो।
यहाँ सुनसान नै भइसकेको थियो होला।
सुनसान थियो। अब गाउँका मान्छे पनि डराएर अब के हुने हो कसो हुने हो, अब यति यतिजना मान्छे मारिसक्यो भन्ने उहाँहरूलाई पनि आतङ्कित भइराखेको थियो त्यतिखेरसम्म।
हो। आमाको शुभ नाम चाहिँ?
मेरो नाम विमला देवी खड्का।
ए, विमला देवी खड्का होइन?
हजुर,
त्यति बेलामा यो सिक्तामा घटना हुँदाखेरि चाहिँ तपाईँको यही घर यस्तै नै थियो होइन?
यस्तै थियो,
ए हजुर, यहाँ चाहिँ तपाईँको छेउमा जो बस्नु भएको छ उहाँलाई चाहिँ बचाएको घर पनि यही हो फेरि होइन?
यही हो, यही हो।
हजुर, त्यति बेलामा चाहिँ बुवा पनि हुनुहुन्थ्यो।
हजुर, बुवा हुनुहुन्थ्यो।
ए, बुवाको नाम चाहिँ के थियो आमा?
बुवाको नाम तुराजन खड्का।
ए, त्यो दिन चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ? त्यति बेलामा तपाईँले के गर्नुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो?
म स्कुलमा टिचिङ गर्थेँ।
ए, शिक्षिका हुनुहुन्थ्यो?
हजुर,
ए, त्यो दिन चाहिँ कसरी थाहा पाउनुभयो अब चाहिँ यहाँ भिडन्त भयो भनेर आमा?
हामी स्कुलमा यही नजिकै छ स्कुल होइन, यही स्कुलमा क्लास लिइराखेका थियौँ। ठ्याक्क त्यति बेला चाहिँ दिनको 1 बजेको थियो अनि इन्टरभलको समय भएको हुनाले अनि स्कुलको घन्टी बज्यो, बच्चाहरू सट्ट बाहिर निस्के।
हजुर हजुर।
ठ्याक्कै स्कुलको घन्टी बज्दै गर्दाको क्रममा नै अनि बच्चाहरू निस्किँदै गर्दा अनि गोली चारैतिर यो स्कुलको, अब हाम्रो यो स्कुल चाहिँ अब हाम्रो यो गाउँ नै पुरै वरिपरिबाट यो पहाडले उसले घेरेको छ, वन जङ्गल छ होइन।
हो हो।
अनि यो जङ्गलको बिचको गाउँ भएको कारण अनि अब यो चारैतिर चाहिँ एकैचोटि त्यो गोली आयो कि एकदम ठुल्ठुलो आवाजमा हाम्रो स्कुलकै फायरिङ भयो।
फायरिङ भयो है।
र अनि हाम्रो स्कुलकै त्यो भित्तामा त्यो गारामा नै गोली हानेको जस्तो आवाज हामीलाई एकदमै डरलाग्दो आयो कि त्यति बेला एक्कासी।
एक्कासी। हजुर।
अनि ल ल ल ल नजानुहोस् तपाईँ, म चाहिँ अब घर नजिकै भएको, श्रीमान घरमा एक्लै, फेरि अलिक कमजोर अवस्थामा, उहाँ बिरामी पनि हो, अलिक कमजोर अवस्थामा नै हुनुहुन्थ्यो।
हो।
त्यहाँबाट मलाई उहाँ एक्लै हुनुहुन्छ ला, म त अब के गर्ने भने सरहरूले नजानु भनेर बच्चाहरूलाई पनि सबैलाई हामीले समेटेर अफिस कोठामा नै जम्मा गरेर हामी
ए विद्यार्थीहरू चाहिँ बाहिर निस्किन दिनु भएन।
दिएनौँ। हामीले निस्किएका थिए, बोलाएर सबैलाई समेट्यौँ भित्रै, तर कसैलाई गोली लाग्न भ्याएको थिएन।
हो। हजुर हजुर।
अनि बच्चाहरू सबैलाई अफिस कोठामा नै बोलाएर हामी त्यो फायरिङ भइन्जेल धेरै नै बेरसम्म हामी लगभग 10 मिनट जति हामी चाहिँ त्यहाँभित्र बस्यौँ। बसेपछि मेरो मन अफिसभित्रै बस्यौँ ढोका थुनेर।
ए अफिस रुममै। हजुर हजुर।
अनि त्यसपछि भुइँमै सुतेर सरहरू त झन् अझै म त अझ घरमा सम्झिएर आत्तिएर उठेर ल के गरौँ के गरौँ भनेर ढोकातिर छटपटिराखेको थिएँ, ऊ एक्लै हुनुहुन्छ भनेर।
हो। बुवा एक्लै हुनुहुन्छ भनेर। हो।
अनि सरहरू त भुइँमै म्याडम नउठ्नुहोस् भनेर भुइँमा लम्पसार पर्नु भएको थियो कि गोली लाग्छ भनेर डराएर टाउकोमा।
ए हजुर।
अनि त्यसरी एकैछिन रोकिया थियो, ल म भनेर म चाहिँ उहाँहरूले भनेको नसुनिकन ढोका खोलेर म भागेँ, त्यहाँबाट दौडेँ, बेसरी दौडेर अनि म घरमा गइहाल्छु भनेर आएँ। दौड्दै दौड्दै आउँदाखेरि अनि यहाँनिर यो मेरो आँगनको अगाडि आइपुग्दाखेरि म बारबाट मेरो गेटबाट भित्र नछिर्दै फेरि गोली पड्किन सुरु भयो।
ए बिचमा अलिकति रोकेको जस्तो गर्यो होइन?
हजुर, एकछिन रोकियो गोली, त्यहाँसम्म यहाँ आइपुगेँ दगुर्दै। अनि त्यहाँबाट फेरि गोली चल्न सुरु भयो।
हजुर।
अनि डराउँदै अनि हतार हतार गेट खोलेर अनि म भित्र पसेँ। भित्र पस्दाखेरि अनि मैले एकजना नौलो मेरो श्रीमान र अनि एकजना बदिनी यहाँ माछा मार्न आइरहन्थेन्, तिनी माछा बेच्न मार्न त्यति बेला त्यो त्यस्तै चलन थियो।
ए हजुर हजुर हजुर।
अनि ती माछा मार्न आएको यहीँ बाटैमा बिचमा त्यसरी गोली पड्केको सुनेर डराएर तिनी पनि आएर चाहिँ यही घरभित्र पसेको रहेछन्, मेरै कोठामा बसेको रहेछन्।
ए हजुर।
अनि तिनीसँगै ल यहीँ बस, यहाँ ननिस्क है अनि भनेर बुढा पनि त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ थियौँ।
ए
अनि त्यस पछाडि गोली चारैतिरबाट रोकियो। अनि ग्वार ग्वार एकैछिनमा 5 मिनट पनि भएको थिएन, अनि आर्मीको फौजले मेरो घर घेर्यो।
यही घर यस्तै नै थियो आमा?
यही घर यस्तै थियो बाबु। त्यस पछाडि केही बनाउन सकिएन।
ए
अब बुवा केही पछाडि बित्नुभयो अनि छोराछोरी सबै मेरो काठमाडौँ पढ्न बसेको नानी बाबुहरू, अनि कोही पनि थिएन।
हो। ए हजुर हजुर।
म एक्लै अब अफिस गर्ने, घर गर्ने, अब घर यताउता व्यवहार सबै आफैले एक्लै हेर्नुपर्ने, अनि केही बनाउन सकिएन।
हो।
उहाँले यो गोल घर चाहिँ उहाँले आफ्नै हातले एउटा चिनो, त्यो घर यति बनाए पुरा गर्न नि पाइनँ, 4 कोठाको हो एउटा भयो, तर एउटा फेरि म यो एउटा चिन्ह बनाउँछु भनेर यो गोल घर उहाँले आफ्नै हातले बनाउनु भयो यो घर, गोल घर।
ए हो हो हो। यो बनाउनु भयो है? हजुर हजुर हजुर
अनि यति पछाडि उहाँ चाहिँ पछि बित्नुभयो। तर त्यति बेला चाहिँ उहाँले त्यो साहसिलो काम एउटा त्यहाँनिर के भयो भने
हजुर। आर्मीहरू त आइसक्नुभयो अब घर।
आर्मीहरू आइसके, आएपछि उनीहरूले यतिसम्म गरे कि पुरा यी आँपका, मेरो यहाँ अहिले त सब आँपको रुखहरू कटाङ के बुढा भए, रुख ठुला भए, अब सदुपयोग गर्न नि सकिएन भनेर कटाइयो बाबु।
हजुर हजुर
तर टन्न आँप बगैँचा थियो, यहाँ छिर्दाखेरि मान्छे हराउने जस्तै थियो।
हजुर।
रुख रुखमा चढेर पनि हेऱ्यो तिनीहरूले, आर्मीहरूले।
आर्मीहरूले माओवादीहरूलाई।
यहाँ आएको छ यही गेटबाट। हामीले उहाँ माथि डाँडाबाट हेर्दाखेरि दुईजना केटीहरू यो गेटबाट भित्र पसेको छ भनेर यिनीहरू ओहोरो दोहोरो गर्ने यता र यहीँबाट छिरेको छ भन्ने गरेर अनि ग्वार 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 आएर मेरो यहाँ गाईको यो घर भएको ठाउँमा गाईको गोठ थियो, गाईको गोठमा गोठको माथि पराल राखेको ठाउँमा यताउता यो भान्सा घर, त्यो घरको तल माथि भित्र बाहिर सब हेऱ्यो तिनीहरूले।
हो। ओहो।
हेऱ्यो बगैँचामा अब यता हो कि भनेर बगैँचातिर हेऱ्यो, सब हेरेपछि कहीँ पनि उनीहरूले भेटाएन। अनि लास्टमा चाहिँ अनि बुवाले त्यो सबै हेरिरहनु भएको थियो, तिनीहरूको सबै क्रियाकलाप कता कता कहाँ कहाँ जान्छन् भनेर हेरिरहनु भएको थियो।
हो
अनि लास्टमा सबैजना अब छैन भनेर निस्किए, 3-4 जना बाँकी थिए, 3 जना कि कति बाँकी थिए।
हो।
अनि त्यहाँबाट आर्मीको हाकिमलाई के भन्छ अरे, त्यो मेन त्यहाँ आएर उभिएको थियो कि सही असही के भन्छ, त्यहाँनिर आएर उभिएर ए त्यहाँ त्यो टोइलेटमा हेरिस् भनेर भने कि त्यो आवाज बुवाले सुनेर अनि त्यहाँ चाहिँ हाफ प्यान्ट जस्तो हुनुहुन्थ्यो, अघि नै मैले भने एउटा बनियान लाउनु भएको अनि हाफ प्यान्ट लाउनु भएको, अनि यसरी त्यो ढोकाबाट यस्तो त्यो कुप्रो कुप्रो पर्दै त्यो एक्टिभ के उहाँको एउटा त्यस्तो गर्दै अभिनय गर्दै अनि त्यहाँबाट हातले भित्ता समात्दै समात्दै त्यहाँनिर आएर पुलिसहरू उताबाट दुईजना आउँदै थियो, उहाँबाट उसले त्यो भन्दै थियो।
ए हजुर। हो। एहे। हो। अभिनय गर्नुभयो।
अनि ती दुईजना पुलिसलाई अगाडि जान नदिएर उहाँले चाहिँ उहाँ अगाडि लाग्नुभयो। बाबु मलाई एकदमै पखाला, मलाई आज पखाला लागेको लागेको लागै छ, मेरो एकदमै पखाला चलेर पेट काट्यो बाबु, म टोइलेट जान्छु भन्दै तिनीहरूलाई अगाडि पछाडि पारेर आफू अगाडि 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 अनि टोइलेटसम्म पुग्नुभयो।
ए।
टोइलेटको मुखैमा पुगेपछि अनि त्यो मान्छेले ए त्यहाँ हेरिस्, यो बट्टालाई पखाला लागेको रहेछ भनेर अनि तिनीहरू चाहिँ फरक्क ती दुईजना ए यो बट्टालाई पखाला लाएर चाहिँ यहाँ जान लाग्छ भनेर अनि तिनीहरू फरक्क फर्केर निस्के।
त्यो दुई तिनजना पनि निस्के त्यहाँबाट।
त्यो मान्छे पनि गए, सबै गए।
त्यो टोइलेटमा चाहिँ यहाँहरू हुनुहुन्छ फेरि।
त्यो टोइलेटमा त्यति त्यो ढोका खोल्दासम्म तिनीहरू बसिदिएको भए सिद्धिन्थ्यो। बुवाले चाहिँ त्यहाँनिर त्यस्तो गर्दै जानुभयो र अँ गरेर त्यो सब त्यो हातले ज्यानले मात्रै होइन मुखले पनि उहाँले कोन्दै
हो हो।
गर्दै त्यो एकदम एक्टिङ गर्दै उहाँ चाहिँ त्यहाँ पुग्नुभयो।
तपाईँलाई थाहा थियो आमा त्यो टोइलेटभित्र चाहिँ माओवादी केटीहरू छन् भन्ने कुरा?
त्यति बेला मलाई थाहा थिएन बाबु, त्यति बेला मैले पनि त स्कुलबाट आएर भर्खर पसेको थिएँ, मलाई बुवाले भन्नुभएको थिएन, फुर्सदै थिएन, भनेको थिएन, थाहा थिएन मलाई।
ए हो, कुरा गर्ने फुर्सदै थिएन तपाईँहरूलाई? ओहो। हजुर हजुर।
अनि त्यसपछि त्यो त्यहाँ त्यसरी उहाँ त्यो टोइलेटमा पनि पुग्ने तिनीहरू ए ल त्यो बट्टालाई यस्तो पखाला चलेको रहेछ भनेर यिनीहरूले भनेपछि ती मान्छे पनि गए, उनीहरू पनि सट्ट झरे आइज बट्टालाई उभा रहेछ भनेर दुवैजना त्यहाँबाट निस्केर गएर अनि त्यही स्कुलको प्राङ्गणमा सारा फौज त्यहीँ भेला भयो।
ए
पुरा गाउँभरिका मान्छेहरू के अरे हामीलाई पनि हिँड्नुहोस् यहाँ ढोका लाउन पाइँदैन भनेर मलाई पनि लगे, बुढालाई पनि लगे। हामी घर खुल्लै छोडेर सबै गाउँभरिका मान्छे बालक वृद्ध जवान सबलाई त्यहाँ स्कुलको प्राङ्गणमा खेरे।
ए फौज चाहिँ ठुलो थियो आमा?
फौज ठुलो धेरै थिए, मान्छेहरू धेरै थिए।
ए है।
त्यसरी खेरेर अनि त्यहाँबाट लगे। त्यहाँनिर अब के के भयो, दुई तिनजना नानी अरू यो नानीहरूसँगैको अरूहरू रहेछ। त्यति बेलासम्म मलाई यो नानीहरू त्यहाँ छ भन्ने थाहा थिएन।
हो।
अनि लगेर कति त्यो नानीलाई एक्लै लगी लगी अनि त यो त्यो भनेर एकजना नानीलाई त त्यस्तो गराएर म होइन होइन भन्दा पनि त्यही गाडीमा हालेर लिएर गएर बिचैमा त्यहाँनिर कहाँ पुगेपछि हानेर मारेर अनि 7वटा लास बनाएर लगेको।
ए तपाईँहरू देख्ने बेला चाहिँ त्यहाँ कतिवटा चाहिँ त्यो लासहरू जम्मा गर्नुभएको थियो आमा त्यो प्राङ्गणमा?
5वटा लास थियो त्यहाँ, हामीले हेर्दाखेरि 5वटा लास थियो।
ए
अनि पछि त्यो नानीलाई मारेर लगेर मारेर 6वटा बनाए, पछि कसलाई मार्यो 7वटा लास गयो।
ए है।
दुईटा थारू सर्वसाधारण थारूलाई मारेर
ए
हो, दुईजना
7वटा।
ए
सर्वसाधारण थारूहरूलाई मारेर 7वटा बनाए।
हो। तपाईँहरू चाहिँ त्यो प्राङ्गणमा लग्दाखेरि चाहिँ तपाईँहरूलाई भनियो यो को चिन्छौ कि भनेर सोधियो आमा तपाईँहरूलाई?
नै हामीलाई त्यो लास देखाउनलाई त यहाँ प्राङ्गणमा लास लगेन, सबै गाउँ खेरेर त्यो एकजना केटीको लागि रहेछ त्यहाँ चाहिँ। त्यो नानी जिउँदै केटीलाई लगेर उनले हँदै होइन म यो त्यो भनेर त्यो नानीले आफू बच्नलाई धेरै गर्यो, तर अनि तिनीहरूले उसलाई छोडेन।
ए हो।
हामीले चाहिँ त्यो लास त कोही खोलापारी मरेको, कोही कहाँ मारेको, कोही कहाँ पल्टाएको, तिनीहरू खेतमा मारेको हानेको गरेको लगेर भ्यानमा हालिसकेको थियो। र अनि त्यहाँ गएर हेरेको हुन्, म त हेर्न पनि त्यहाँ पुगिनँ बाबु।
माथि बाटोमा, माथि बाटोमा है?
बाटोमा रोडमा नै त्यहाँ गएर हेर्दाखेरि 5वटा लास यसरी सुताएको छ भनेर भनेको थिएँ।
ए ए भन्नाले एकजनालाई चाहिँ यहीँनिर चाहिँ तपाईँहरू देखाउनको लागि यो मान्छे यताको हो कि होइन भन्नको लागि होइन मामा?
एकजना नानीलाई चाहिँ
ए ओ
होइन भन्यो त्यो नानीले। त्यो घरमा एकजनाको घरमा गएर उसले आफ्नो ड्रेस चेन्ज गरेर अनि त्यहीँको नानीको त्यो उसमा भएको म्याक्सीहरू लगाएर अनि माटोले पोत्न लागेको त्यहाँको पोतारी निकालेर त्यही घरको माटोले पोत्न लगाएर आफू बस्न खोजेको रहेछ।
हजुर हजुर।
अनि तिनीहरूले शङ्का गरिहालेछ के पक्रिने बेलामा। अनि शङ्का गरेर अनि आखिरमा लगेर मारे, माओवादी नै हो भनेर।
ए कति उमेरको जस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ? सानो उमेरको भन्ने सुनिन्छ है?
त्यो नानी चाहिँ धेरै भए 18, 15-16 वर्ष अथवा 17-18 बढी भए, पातलो ज्यानको थियो, सानै थियो त्यो नानी।
ए त्यसपछि तपाईँहरूले चाहिँ त्यहाँबाट छोडियो होइन, घर घर जाऊ भनियो आमा?
त्यसपछि त्यहाँ सबै ऊ भएर त्यो लास उठाएर लगेपछि घर घर जाऊ तिनीहरूले भन्नु परेन, अब सिद्धियो, उनीहरूले सबै लगिहाले, मारेर लगे।
हो
अनि सबैजना चाहिँ अब आफ्नो आफ्नो उसमा लागे। हामी पनि त्यहीँ अब स्कुलकै प्राङ्गणमा भएको, हामी दङ्ग परेर त्यहीँ सरहरू हामी त्यहीँ भयौँ।
हो
अनि पछि अनि घर अब त्यो सब सिद्धिएपछि हामी घर आएपछि पो अनि मलाई त्यति बेला मेरो बुढाले भन्नुभयो, त्यति बेला अनि तिमीलाई थाहा छैन दुईजना नानीहरू त्यहाँ टोयलेटमा छ,
हो। ए ए
अनि अब तिनीहरूले हेर त्यस्तरी मारेर लगे। वीरबहादुरलाई हामीले राम्रो एकदमै छोरा जस्तै मान्छे हो त्यो वीरबहादुर, यहाँको सबैभन्दा ठुलो कमान्डर।
ए हजुर।
अनि वीरबहादुर यसरी मार्यो, वीरबहादुरलाई भन्नुभयो, हाम्रो घर आइरहने मान्छे।
ए
अनि ती सबै कुराहरू भएपछि अनि बल्ल त्यहाँ नानीहरू छ दुईजना भन्नुभयो।
बल्ल थाहा पाउनुभयो तपाईँले चाहिँ यो घरमा चाहिँ?
अनि एकछिनपछि म हेर्न गएँ, अँध्यारो भइसक्नु लागेको थियो बिचरा।
ए
अनि त्यति बेला नानीहरूको पासमा पैसा रहेछ, यो राख्नु भनेर भन्दै थियो बिचरा हामीलाई, नै राख्दैनौँ भनेर।
ए ए ए
अनि हामीले लिएनौँ, बुढाले नि लिनु भएन, मैले नि लिइनँ।
हो
हामीलाई यसरी ज्यान बचाउनु भयो, यो पैसा राख्नुहोस् भनेर दुवैजना नानीहरूले
ए
गर्नुभएको थियो। लिएनौँ। पछि चाहिँ ल अब अँध्यारो भयो, अब चाहिँ कसैले देख्दैन आमा, अब हामीलाई ड्रेस चेन्ज गरिदिनुहोस्, तपाईँको कपडाहरू मलाई हामीलाई दिनुहोस्, हामी तपाईँको कपडा लाएर गाउँलेले हामीलाई नचिन्ने गरेर अब हामी यहाँबाट जान्छौँ, हामीलाई बचाइदिनु भयो भनेर।
हो ए ए ए त्यति बेलासम्म चाहिँ तपाईँहरूले त आर्मीहरूले यो गाउँ छोडेको छैन होला भन्ने त त्यस्तो थियो होला है म्याडम अझै?
छाडेको छैन भन्ने लागेको थियो त्यतिखेरसम्म।
हजुर।
उनीहरूले शमशेरगञ्जको टोली उता गएछ अनि यता कुसुमकोले लास लगेर कुसुम गएछ।
ए रात परिसकेको थियो है तपाईँहरू यहाँबाट निस्किने बेलामा?
मान्छे चिनिँदैन थियो हामी जाने बेलामा।
ए
अँध्यारै भएपछि अब हामीलाई कसैले चिन्दैन भनेर अलिअलि केही खानेकुराहरू अब यत्तिकै कहाँ के खान्छौ, केही खाएर अनि गरेर जाऊ भनेर अनि मैले मेरो कपडाहरू दिएँ।
ए ए
अनि कपाल यस्तो थियो, कपाल बाटेर अनि गाउँलेले बाहिरको मान्छे भन्ने नचिन्ने गरेर मेरै कपडाहरू मेरै पहिरन जस्तो गरेर दुवैजना त्यसरी निस्किएर अनि गएको हो बाबु त्यहाँबाट।
ए ए तपाईँहरूले चाहिँ त्यति बेलामा दुईजनालाई चाहिँ यसरी बचाउनु भएको छ कि है, आफ्नो घरको बुवा आमाले खेल्नुपर्ने त्यो भूमिका भन्दा पनि अझ बढी।
हजुर
हुन त त्यति बेलामा उहाँहरूको घर कहाँ थियो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो होइन आमा? त्यति बेलामा थाहै थिएन नि त।
हो, थाहा थिएन, चिनेकै थिएन नि बिचरा, चिनाजानी नै थिएन।
अनि हो
मैले चिनेको मान्छे भनेर बचाएको मेरो बुढाले नै होइन, मैले नै होइन।
हो अब
हामीलाई त देख्दा छोरी नै जस्तो लाग्यो। उनीहरूले अब शरण लिन आएको के, अब आत्मा अब त्यो आफ्नो देह त्याग गर्ने, अब यस्ताको हातमा परेर मर्नुभन्दा अब जसरी नै बाँचौँ भन्नेले उनीहरू बाँच्ने आशाले त्यहाँ पसे।
हो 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 हो
परमेश्वरले हामीलाई, म विश्वासी हुँ बाबु, मैले त्यस पछाडि धेरै वर्ष पछाडि बुवा बित्ने बेला बितेपछि मैले प्रभु येशूलाई पाएँ।
हजुर हो
प्रभु येशूमा विश्वास गर्छु, मान्छेको आत्मा बचाउनु जति ठुलो धर्म केही पनि छैन।
हो
मैले यो नानीहरूलाई त्यो नाटक गरेर मेरो बुढाले बचाउनु भयो, मैले बचाएको होइन, मेरो बुढाले बचाउनु भयो।
हो सेकेन्डको भरमा बचाउनु भएको छ नि होइन?
उहाँले आफ्नो जीवन दिएर बचाउनु भएको छ।
यदि चाहिँ त्यो टोयलेटमा चाहिँ यहाँहरूलाई भेटेको भए बुवा पनि सायद त्यति बेलामा राख्दैन थियो होला।
हजुर। बुवा मात्रै होइन, मलाई नै राख्थेन, हामी दुवैजनालाई राख्थेन बाबु।
हो हो हो
तिनीहरूले त त्यहाँ 7वटा लास लगे, नानीहरू दुईजनाले 9वटा लास हुन्थ्यो, अनि हामी दुईजनाले 11वटा लास बुझाएर उनीहरूले त सरकारबाट कति खान्थे।
हो। उहाँहरू गइसकेपछि त बुढाबुढीको बिचमा कुराकानी भयो होला नि है आमा, हामीले यसरी बचायो, त्यो नानीहरू कहाँ गयो होलान् भनेर, कहाँ कहाँ होलान् भनेर होइन?
भयो, भयो बाबु, अँ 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 हामीलाई गर्व भयो, दुईजनालाई त हामीले बचाउन सक्यौँ, मैले बचाएँ भन्ने उहाँलाई पनि ठुलो गर्व भयो, सम्झिनुहुन्थ्यो, कुरा गरिरहनुहुन्थ्यो।
हो हो।
नानीहरू नि बेला बेलामा आउने, कुरा गर्ने मौका पर्दा।
त्यो बेलामा हेर्नु न, त्यति बेलामा त्यो 3-4 जना आर्मीहरू अगाडि लागेको बेलामा त्यति बेला म अगाडि जान्छु भनेर मात्रै नभनिदिएको भए, त्यो खालको एक्टिङ नगरेको भए है तपाईँहरूले पनि सक्थ्यो।
अँ अँ नभएको भए, नगरेको भए, अँ गइसकेको हामी सबै चारैजना जान्थ्यौँ बाबु।
अनि त्योभन्दा पछि यो सिक्टामा चाहिँ त्यस्ता घटनाहरू त भएनन् है आमा?
भएनन् बाबु, भएनन्, त्यस पछाडि भएनन् त्यस्तो घटनाहरू।
हजुर।
त्यही दुईजना थारूलाई त्यत्तिकै निर्दोष त्यतिहरू त्यो ज्यालामा काम गर्न आएका, तोरी छर्नलाई त्यो तोरीबारीमा ढोड उठाइराखेका ती निर्दोष ती दुईजनालाई बिचरा त्यसरी मारे। अनि त्यसको लागि चाहिँ मारे।
त्यो 5 जना माओवादी सँगसँगै
अनि ती निर्दोष थिए बिचरा तिनीहरू, न माओवादी पार्टीका न केही न केही, अँ काम गर्न बसेका त्यस्तालाई त्यसरी मारेर लगे।
है, अरूको घरमा काम गर्न बसेको भन्ने सुनिन्छ है।
अब हामी पनि मर्ने थियौँ, हामी पनि निर्दोष थियौँ, हामी कुनै पार्टीमा त्यति ऊ थिएनौँ।
हो।
अनि त्यही अब
त्यति बेलामा म्याडमहरूलाई, गीता म्याडमहरूलाई त त्यति बेलामा आमाहरूले चाहिँ, बुवा आमाहरू चाहिँ त्यसरी त्यो आर्मीहरूले त्यहाँ छेकिराखेको त्यो बुवाले त्यो सबै कुरा तपाईँहरूले थाहा पाउनु भएको छ है छेउबाट?
हजुर हजुर, सबै थाहा थियो हजुर।
ए त्यो आमाले त्यो बुवाले चाहिँ जे जे बोलिराख्नु भएको छ सबै सुनिराख्नु भएको छ है?
सबै सुनिरहेको थियौँ हजुर।
ए
बुवालाई त त्यहाँ टोइलेटमा एकपटक होइन, बुवा त 4 पटकसम्म जानुभयो हामीलाई त्यहाँ रोक्न।
ए
उनीहरू 4वटा ग्रुप आयो, उहाँ चाहिँ स्कुलमै आउनुहुँदो रहेछ अहिले स्कुलमा त्यतिखेर।
ओ ओ
पछि पनि म स्कुलमा थिएँ भन्ने कुरा गर्नुभएको थियो। त्यतिखेर त चारवटा ग्रुपले त्यहीँनिर ढोकैनिर आएर यो ल यो टोइलेटमा छन् यहाँ ढोका खोल भनेर भन्ने एउटा ग्रुपले भन्ने, अनि दुई तिनवटा त्यहाँ जाने, अनि तिनीहरू बुवा त्यो भनिसकेपछि बुवा यहाँबाट निक्लेर अनि पखाला लागेको छ भनेर त्यसरी 4 पटकसम्म जानुभयो।
ओ ए उताबाट चाहिँ कमान्डरले त्यो टोइलेटमा जा भनेर चाहिँ भनिरहेछ।
जा भन्छ नभनेरै गएर आफै ढोका खोल्थ्यो भने हामीलाई भेटाउँथ्यो त्यतिखेर। तर त्यसले भनेर भन्या भएर बुवाले सुनेर अनि जति पटक उसले भन्छ त्यो फेरि ग्रुप अब त्यही ग्रुप एउटै मात्रै आइरहेको भए यसले शङ्का हुन्थ्यो।
ओहो हो हो, शङ्का भइहाल्थ्यो।
त्यो टोली फरक फरक टोली आउने र अनि फरक फरकले सोद्धाखेरि बुवाले उनीहरू टाठो स्वरमा भन्ने, अनि बुवाले स्वाट्ट, बुवाले त कान स्वर लगाएर बसिराख्नु भएको थियो त्यतिखेरसम्म।
ओ
उहाँलाई त थाहा थियो यिनीहरू यहाँ पसेका छन् भनेर सबै कुरा थाहा थियो, पहिल्यै थाहा पाइसक्नु भएको थियो।
जब चाहिँ उताबाट कमान्डर कराउँछ त्यसपछि उहाँ फेरि अगाडि गएर बस्नुहुन्छ।
गएर अगाडि बसेर जानुहुन्छ, ढोका खोल्ने भनेर उहीँ त्यो अड्डिनुहुन्छ, उनीहरू स्वाट्ट क्रस गरेर हिँड्छन्, अनि त्यो फुलको बोटाबाट देखिन छारेपछि बुवा फेरि यता कोठामा आउनु।
त्यो बिचमा तपाईँलाई पनि नआत्यो भनेर भन्नुहुन्थ्यो बिचमा?
भन्नुभयो। मैले अब हामी मरिहाल्छौँ मारिहाल्छ होला, हामीलाई त्यत्रो साथीहरूलाई मारिसक्यो, अब हामीलाई त के बचाउला र भन्ने सोच भयो।
ओ
अनि मैले बुवालाई, बुवा यो पैसा राख्नुहोस्, यो राख्नुहोस्, अब साथीहरू आएपछि साथीहरूलाई दिनु होला, नभए तपाईँहरू हामीले छोरीहरूले दिए भनेर सम्झिनु होला, यो पैसा राख्नुहोस् भन्दाखेरि नै राख्दैनौँ, तिमीसँगै राख नानी, ढुक्क भएर बस, केही चिन्ता नमान भन्नुभयो।
हो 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 हो
अनि चिन्ता नमान भनिसकेपछि अब हामी मर्ने हो कि बाँच्ने हो भन्ने कुरा कन्फ्युज भइगयो हामीलाई।
हो
अब हामी मर्ने रहेछौँ। अब त्यतिखेरसम्म बुवासँग हामी आउने जाने बस्ने घोलमेल त्यति पनि थिएन, जस्तो जति वीरबहादुरसँग थियो त्यति हामीसँग थिएन।
हो हो
अनि त्यही पनि अब ल ठिक छ भनेर बुवाले त्यो भनिसकेर आइसकेपछि दुई तिनचोटि फेरि हामीलाई त्यो सशस्त्रले अनि ढोका खोल त्यहाँ हेर भनिसकेपछि बुवाले त्यो छेक्न खोज्यो, ल अब हामीलाई चाहिँ यहाँले सकेसम्म हामीलाई बचाउने उपायतिर लाग्नु भएको छ भन्ने पछि ढुक्क भयौँ हामी।
लाग्यो है।
हजुर
हो
हो, त्यो चाहिँ यस्तो रहेछ। म त आएर भित्र बसेँ,
हजुर
हो
बुवा त त्यहाँ भित्र बसिरहनु भएको थिएन नि त।
थिएन थिएन हजुर हजुर जाने 4 पटकसम्म
हो, त्यो बेलामा जाने आउने गरिरहनु भएको रहेछ कि
ए
जानुभयो।
त्यो रहेछ। 3-4 फेर मलाई चाहिँ त्यो 3-4 फेर बाहिर बाहिर निस्किने हेर्ने त गरिरहनु भएको थियो, तर म त स्कुलबाट दगुर्दै आएर भित्र पसेपछि त म भित्रै त्यो बदिनीसित त्यहीँ बसेँ।
हो हो।
हजुर हजुर
अनि उहाँ चाहिँ यताउता गरिरहनु भएको त्यही रहेछ उहाँको चाहिँ। मलाई त्यति नै।
आर्मी चाहिँ तपाईँ यहाँ आउने बित्तिकै आइहाले होइन आमा?
म भित्र पसेपछि आर्मी आए।
ए घान्द्र घुद्रुर सब आइहाले,
म भित्र पसेपछि आर्मी आए,
यो घर नै घेर हालिहाले होइन?
घर घेरा हाले, पुरै कम्पाउन्ड घेरा हाले यहाँ।
ओहो, यति आएको छ माओवादीहरू भनेर त्यो पनि सुनिराख्नु भएको छ तपाईँहरूले होइन
ऊ त्यहाँनिरबाट उहाँ माथिबाट हेर्दाखेरि यही यहाँ एउटा ठुलो रुख थियो, त्यही यही रुखको तलबाट यही गेटबाट छिरेको छ भनेर भनिरहेको थिएँ कि।
उहाँहरूलाई?
यो दुईजना केटी चाहिँ यहीँबाट छिरेको छ भनिरहेको थियो।
ओहो,
र अनि तिनीहरू सब यतातिर सबै यो बगैँचाभरि अनि रुखभरिभरि हेरेको तिनीहरूले त आँपको रुखमा पनि चढेर लुकेको छ होला भनेर।
हो। अगाडि चाहिँ आमाले पनि भन्नुभयो नि म्याडम, जस्तो चाहिँ अन्तिममा चाहिँ उहाँहरूसँग पैसा रहेछ यति राख्नुहोस् भनेर पनि रिक्वेस्ट गर्नुभयो भनेर भन्नुभयो नि, त्यो चाहिँ तपाईँहरूले अब हामी कब्जा परेपछि राज्यको हात लाग्नुभन्दा चाहिँ यतै दिनु ठिक हुन्छ भनेर हो?
हजुर हजुर, त्यही सोचेर हजुर हजुर।
ए
उनीहरूले अब तिनीहरूले पाउने, अब हाम्रो त्यत्रो क्षति गरिसकेपछि तिनीहरूले त त्यो पैसा लगेर राज्यमा जम्मा गर्ने त होइन, तर त्यो पैसा त तिनीहरूले आफूले जेब खर्च गराउनु भन्दा हामीलाई यत्रो समयसम्म बचाउनु भएको छ, त्यत्रो आमा गाली दिँदासम्म पनि ती गालीहरू पनि सहनु भएको छ।
हो हो हो,
ठिक छ, छोरी सम्झेरै तपाईँहरूले यो पैसा छोरी न यति हाम्रो साथीहरू आयो भने आइगे दिनु होला, नआएपछि तपाईँहरूले छोरीहरूले दिया हो भनेर राखेर खर्च गर्नु होला भनेर त्यसरी भन्नुभयो, मान्नु भएन।
तर मान्नु भएन बुवा आमाले होइन?
मानेन, मलाई नै भन्या हुन् नानीले, मसित नै भन्या हुन्, दुइटैले भन्या हुन्।
ए हजुर।
मैले अह म राख्दिनँ नानी भने।
त्यो युद्धको बिचमा त यो घरमा फर्केर आउने र उहाँहरूसँग भेटघाट गर्ने त समय मिलेन नि है म्याम?
मिलेन मिलेन, हजुर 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 हजुर।
त्यो युद्ध यस्तो भीषण थियो कि है
त्यसपछि त हामीले यो ठाउँलाई सुरक्षा नै छ भन्ने सोच्ने नै ऊ भएन कि हामीले त।
भएन नि होइन? हो, असुरक्षित छौ भन्ने भइहाल्यो।
हजुर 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 हजुर
हजुर। अहिले चाहिँ यो वर्षौँ पछाडि यति बेला तपाईँहरू चाहिँ हतियार बिसाउँदै अब यति बेला यो शान्ति प्रक्रियामा आएको लामो समय भइसक्यो म्याडम होइन?
हजुर हजुर
तपाईँ भाग्यले बाँच्नु भएको छ, सेकेन्डको भरमा बाँच्नु भएको छ होइन?
हजुर।
त्यो बुवाको कारणले गर्दाखेरि, यो घरको कारणले गर्दाखेरि। यो घरमा आउँदै गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, मलाई बचाएको यो घर भन्ने त लाग्यो नि होइन?
मलाई धेरै लाग्थ्यो त।
हो
अब मैले त्यो त महसुस त मैले पहिल्यै गरेको, उहाँहरूसँग पनि बिचमा आएर कुराकानी गर्थ्यौँ, बिचमा आएर यस्तो भयो, यसरी बचाउनु भयो, सायद तपाईँहरू नहुनुहुन्थ्यो भने हामी यो संसारमा अहिले यसरी हामी खेल्न पाउँथेनौँ, रमाउन पाउँथेनौँ भनेर त उहाँहरूसँग त आउने बस्ने कुराकानी त गऱ्यौँ।
हो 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 हो
त्यसपछि पछिका धेरै पछिका कुराहरू लगभग हामीहरू यसमा 17-18 वर्षपछि आएर कुराकानी भयो उहाँहरूसँग पहिला, हजुर, तत्काल आउन सकेन हजुर।
हो ए है, हो बिचमा हजुर।
सबै कुरा चाहिँ हामी बाँच्नु नै उहाँहरू दुइटाको हातको कुरा हो।
हो, बुढाबुढीको कुरा है, बुवा आमाको कुरा।
हजुर
मैले पनि होइन, यिनीहरूको कारण त हामी पनि मरिन्छ, अब हाम्रो आफ्नै ज्यान फाल्नुभन्दा छोडिदिनुहोस् भनेर भनेको भए हुँदी त उहाँले के भन्नुहुन्थ्यो। तर हामी दुवैजनाको एउटै मन भयो कि हामीले बरु आफै होस् जेसुकै, हामी पनि अब दुईजना छौँ, उनीहरू दुईजनालाई बचायो भने हामी पनि बाँचौँला अथवा मरौँला, जेसुकै होस् भनेर हामीले त्यो गर्न सकेनौँ, बचाउनेमै लाग्यौँ कि हामी।
ती टोइलेटमै मारिदिन्थ्यो होला। हो हो हजुर। आमाहरूलाई पनि उहाँहरूसँग भेट नहुँदासम्म पछिसम्म त लाग्थ्यो होला नि, यो टोइलेटमा बचेर गएका ती नानीहरू छोरीहरू कहाँ छन् होला भन्ने त लाग्थ्यो होला है?
त्यही त हामीले अहिलेसम्म पनि त्यो टोइलेटलाई उ गर्न सकेको छैन।
हो।
यो यिनले दुईजना जस्तो अहिले जस्तो त्यति बेला जस्तो थियो अहिले पनि त्यस्तै छ त्यो घर पनि त्यो टोइलेट पनि।
ए जस्ताको त्यस्तै छैन है?
हामीले त्यसलाई केही परिवर्तन गर्न नि सकेका छैन। बुवा नि बित्नुभयो, अब केटाकेटीहरू पनि सबै बाहिर बाहिरै, अब छोराहरूले घर बनाउने, अब छोराहरू बाहिर बाहिरै भएपछि कसले बनाउने।
हजुर। हो। तपाईँहरूलाई पछि थाहा भयो आमा कुसुमकी चाहिँ एकजना हुनुहुने रहेछ भन्ने थाहा भयो पछि?
त्यो नानीलाई थाहा भयो, हामीले तुरुन्तै थाहा भयो, थाहा हामीलाई तुरुन्तै भयो।
ए थाहा भएपछि है? ए
त्यही नानीले भने जस्तै अब नानीहरू कतै अब उतै व्यस्त, हामी आफ्नै उसमा व्यस्त, अनि त्यही भएर भेट भइएन।
हो हो। अहिले चाहिँ बेला बेलामा भेट भइरहेको छ नि म्याडम होइन? तपाईँहरू कुसुम र सिक्टा त नजिक रहेछ नि खासमा होइन, 15-16 किलोमिटर।
हजुर अहिले हजुर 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 अहिले त आउने जाने बस्ने हजुर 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 हजुर
अहिले चाहिँ एकदमै राम्रो घर परिवारको सम्बन्ध रहेछ तपाईँहरूको होइन? असाध्यै खुसी पनि लाग्यो तपाईँलाई बचाएको यो घर। र त्यति बेलामा युद्धमा चाहिँ कसैको लागि ज्यान दिन तयार भएर बचाएको फेरि बुवा आमा त्यति बेलामा है, जो कोही मान्छेले त्यो आँट पनि गर्न सक्दैन थियो।
हो हजुर हजुर हजुर। सक्दैन, आँट पनि गर्न सक्दैन र त्यतिका कुराहरू जिम्मा लिन पनि सक्दैन त्यतिखेरको अवस्थामा।
हो हो हो। त्यो संसारमा बिरलै त्यस्ता घटनाहरू हुन्छन्, त्यो मध्येको एउटा घटना हो यो।
हो हजुर हजुर।
यदि बुवाले चाहिँ थोरै मात्रै चाहिँ उहाँले हात छोडिदिएको भए तपाईँ दुई बहिनी चाहिँ यति बेला गिरफ्तारी हुनुहुन्थ्यो।
छोडिदिएको हजुर हजुर।